म घरको जेठी छोरीको रूपमा जन्मिएँ। म पछि भने एउटा बहिनी अनि भाइ जन्मिए। होस सम्हालेदेखि मैले सधैँ मेरो ड्याडीबाट अक्सर सुन्ने शब्द यही थियो कि तिमी त हाम्रो रहरको छोरी, रहरले पाएको। हुन त सबैको लागि आफ्नो पहिलो सन्तान निकै खास र प्यारो हुन्छ नै। त्यसै गरी म पनि धेरै प्यारो थिएँ, स्पेसली मेरो ड्याडीको लागि। र यही कुराले म सधैँ मेरो बहिनी र भाइलाई जिस्काउने गर्थेँ, म त रहरले पाएको, तिमीहरू त करले पाएको। उनीहरू रिसाउँथे सुन्दा, म हाँसिदिन्थेँ। सानैदेखि ड्याडीसँग धेरै नै क्लोज थियौँ हामी तिनैजना, हामी दुई दिदीबहिनी अनि भाइ। मिडल क्लास फ्यामिली भए पनि सानैबाट कुनै दुःख बिना हुर्किएका हामी। ड्याडीले कहिले पनि केही कुराको कमी हुन दिनु भएन। एसएलसी पास गरेपछि म्याथमा अलि कमजोर स्टुडेन्ट भएको कारणले म्याथ कहिले पनि आएको थिएन, धेरै गाह्रो लाग्थ्यो। म सम्झिन्छु एसएलसी पनि बल्ल तल्ल पास गरेको थिएँ, म्याथ एकदमै कमजोर। फर्स्ट डिभिजनमा एसएलसी पास गर्दाको त्यो बेला मेरो ड्याडीको लागि खुसीको कुनै सीमा नै थिएन। आफ्नो प्रमिस अनुसार एसएलसी पास भएपछि ड्याडीले मलाई मोबाइल किनिदिनु भयो, त्यो पनि एफएमवाला, जुन कुराको महत्त्व नै छुट्टै थियो त्यो बेलामा। भन्दा खासै फरक नपर्ला, स्कुलमा खासै कोहीबाट रुचाइएकी साथी थिइनँ म। हस्टेलको बेलामा पनि धेरै बुलिङहरू खेपेको थिएँ। त्यो अनुभवहरू मेरो दिमागबाट कहिले पनि टाढा जान सकेन। साथीहरूको फ्रेन्ड लिस्टमा पर्ने चान्स नै थिएन। साथीहरूको फेभरेटमा पनि म कहिले पनि आइनँ। तर यी कुराहरू कहिले कसैसँग पनि सेयर गर्ने हिम्मत नै आएन। सबैले भन्छन् school life is one of the best memory अनि ब्युटिफुल लाइफ भनेर, तर त्यो मेरो लागि कहिले हुनै सकेन। स्कुलसँग रिलेटेड केही सपना देखेँ भने पनि म पसिना पसिना भएर बिउजे नै गर्थेँ। मम्मी, ड्याडी, हजुरआमा, म, बहिनी र भाइ, यही थियो हाम्रो एउटा परिवार। मम्मीसँग भन्दा पनि ड्याडीसँग एकदमै क्लोज थियौँ हामी। सधैँ साथी जस्तो ट्रिट गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। पहिलो सन्तानको रूपमा छोरी भएर जन्मिए पनि त्यति धेरै माया पाउने भाग्यमानीमा पर्थेँ म। कलेज पनि जोइन गरेँ। एसएलसी पास गरेर मात्र पनि केही नहुनेवाला थियो। सानैदेखि सँगसँगै हुर्केको साथी, त्यही साथीसँगै सुरु भयो मेरो कलेजको दिन पनि। हजुरआमा अलि पुरानो सोच भएको मान्छे, समाजले चलाएको चलन अनुसार पहिलो महिनावारी अर्थात् पिरियड हुँदाखेरि छोरी लुकाउनु पर्ने, बुवा र दाजुभाइको अनुहार हेर्न नमिल्ने, खाटमा सुत्न नहुने, घरमा यता नछौ उता नछौ, सारा दिक्क लाग्थ्यो यी कुराहरूमा रोकटोक र किचकिच गर्दाखेरि। अनि यो सम्पूर्ण कुराहरू लिएर हजुरआमासँग लड्ने मान्छे हुनुहुन्थ्यो मेरो ड्याडी। यस्तो बेलामा झन् केयर गर्नुपर्छ, तागत लाग्ने खानेकुरा खान दिनुपर्छ, सरसफाइ गर्नुपर्छ, यही भन्नुहुन्थ्यो ड्याडी। ड्याडीको अगाडि कसको के लाग्नु। ड्याडी अनि भाइलाई हेर्न त दिइएन, तर स्कुल जानबाट चाहिँ कुनै रोकटोक भएन। यो सबै कुराहरू चेन्ज गराउने एक व्यक्ति मेरो ड्याडी। सबैलाई आफ्नो बाबा संसारका बेस्ट लाग्छ, हो मलाई पनि त्यही लाग्छ। He was the best dad ever. म कलेज जाँदै थिएँ अनि भाइ बहिनी स्कुलमा। मेरो पढाइ खासै राम्रो भइरहेको थिएन, तर भाइ बहिनी चाहिँ धेरै राम्रा थिए पढाइमा। धन्न मेरा भाइ बहिनीले ती सपनाहरू पुरा गर्दै थिए जुन सपना ड्याडीले आफ्नो सन्तानको पढाइमा देख्नुभएको थियो। मैले पुरा गरिदिन नसके पनि भाइ बहिनीले ती ध्यान दिएका थिए। लाग्थ्यो ड्याडीको यो एउटा सपना पुरा गर्न कोही त छ। जे जस्तो भए पनि कलेज लाइफ चलिरहेको थियो। खै सानोबाट कस्तो थिएँ म, केही न केही गरिराख्नै पर्ने। मिडल क्लास फ्यामिलीमा जन्मिएर पनि दुःख के हो भनेर भोग्न परेको थिएन। केही कुराको कमी पनि थिएन। अघि भने जस्तै सकेको सबै पुरा गरिदिनु भएको थियो। त्यही पनि 11 जोइन गरेको केही महिनापछि मैले जब जोइन गरिहालेँ। स्टडीमा ह्याम्पर नपर्ने गरी गर्न सक्छौ भने चाहिँ गर भनेर ड्याडीको स्वीकृति पनि पाएको थिएँ। बिहान कलेज, जब अनि घर पुग्दा राति हुने, यसरी नै चलिरहेको थियो सबै कुराहरू। फर्स्ट स्यालेरी ड्याडीको हातमा दिएको आज पनि याद छ। प्लस टूमा मैले जसो तसो पास त गरेँ। त्यसपछि जोइन भएँ ब्याचलर्स। ब्याचलर पढ्दै गर्दा साथीले मैले जब गरेको स्कुलमा टिचर चाहिएको छ, गर्छेस् भनेर सोधी। सानैदेखिको साथी सँगै जब गर्न पाउने भएपछि मैले गरिरहेको जब छोडेर स्कुलमा जब जोइन गरेँ। राति घरमा सुनाएँ, घरबाट स्वीकृति मिल्यो। त्यसपछि एज अ टिचर जोइन गरेँ स्वयम्भू नजिकैको एउटा स्कुलमा। प्राइभेसी रेस्पेक्ट गर्दै मैले स्कुलको नाम चाहिँ मेन्सन गरिनँ। त्यो स्कुल जोइन गर्नु लाइफमा एउटा टर्निङ पोइन्ट साबित भयो मलाई। मैले मेरो लाइफको पहिलो प्रेम अनुभूति गर्न पाएँ। कसैलाई मन पराउनु के हो अनि माया गर्नु के हो, यही फिलिङ्सहरू लाइफमा पहिलोचोटि महसुस गर्न पाएँ स्कुल जोइन गरिसकेपछि। अनि स्कुल छुटेपछि घर फर्किँदा स्कुल भ्यानमा स्टुडेन्टहरूसँग उनीहरूको घर घर पुगेर उनीहरूलाई ड्रप गर्ने जिम्मा मलाई दिइएको थियो, किनकि मेरो घर अन the way पर्थ्यो। सो अरू टिचरहरूभन्दा मलाई सजिलो हुन्छ भनेर स्कुल म्यानेजमेन्टले मलाई खटाएको थियो र त्यही क्रममा एउटा स्टुडेन्टसँग चिनजान भयो। सायद 6मा पढ्थ्यो। त्यो बेलामा मैले खासै सम्झन सकिनँ। म नर्सरीदेखि 1सम्म पढाउँथेँ। त्यही कारणले उसलाई भेटेको याद गरेको त्यही स्कुल भ्यानमा नै थियो। भेट हुने भनेको स्कुल एसेम्ब्ली र घर फर्किँदा मात्र हुने गर्थ्यो। एकदमै स्विट मान्छे थियो, चुलबुले मान्छे। स्कुल भ्यान नै हाम्रो सम्बन्धको टर्निङ पोइन्ट भयो। हामी क्लोज भएको थियौँ, कुराहरू सेयर गर्न थालेका थियौँ। म उसको लागि टिचरबाट दिदीको सम्बन्धमा परिवर्तित भइसकेको थिएँ र ऊ मेरो लागि एउटा भाइ। एकदम निस्वार्थ सम्बन्ध जोडिएको थियो हाम्रो। एक दिन भेट नहुँदा मिस हुन्थ्यो हामी दुवैलाई। म अलि फोटो खिचाउन रुचाउने खालको मान्छे, आजको दिनसम्म पनि त्यस्तै छु। तिजको मौका पारेर सारी लगाएर फोटो खिचेर धुलाएको थिएँ मैले। त्यति बेला फोटोहरू सम्हालेर राख्न धुलाएर राख्नु पर्थ्यो र भोलिपल्ट स्कुलबाट घर फर्किँदा मैले त्यो भाइलाई देखाएँ। भाइ भन्न थालेको थिएँ उसलाई। दिदी र भाइसम्म पुगेको थियो सम्बन्ध। स्कुलमा अरू कसैलाई थाहा थिएन मेरो साथी बाहेक। देखाएको एउटा फोटो भाइले हातमा लिएर म लिन्छु ल, घरमा लगेर सबलाई देखाउँछु भनेर भन्यो। तपाईँको र मेरो दादाको जोडी सुहाउँछ, घर लगेर देखाउँछु भनेर फेरि उसले अर्को कुरा भन्यो। घर पुगेर ल्यान्डलाइनबाट कल गरेर तपाईँको फोटो सबलाई मन पर्यो भन्दै उसले सुनाउन थाल्यो। उसको दादालाई मैले देखेको थिइनँ। स्कुलको रिजल्ट नजिकै आउँदै थियो। भाइले मेरो रिजल्ट लिन मम्मी र दादा आउँदै हुनुहुन्छ, त्यही बेला हेर्नु है दादालाई भनेर भनेको थियो। जति जति रिजल्टको दिन नजिकै गरेको थियो, मुटु अचानक टुकटुक टुकटुक गरिरहेको थियो। यो कस्तो डर थियो खै। रिजल्टको दिन उसलाई पहिलोपटक देखेँ। मेरो आँखाले मानेको पहिलो प्रेम, मेरो मनले मानेको पहिलो सम्बन्ध, जसलाई देखेर मेरो ढुकढुकी बढेको बढै थियो। उसको मम्मीलाई नमस्ते गरेँ अनि उसलाई हाई भने। त्यो नै हाम्रो पहिलो भेट थियो। सम्बन्ध एकपछि अर्को गर्दै परिवर्तित हुँदै गयो। आखिर समय नै हो, कति बेर लाग्दो रहेछ र। मनको भाषाले भन्दा सम्बन्धहरू अपडेट हुँदै थिए। उसको र मेरो मित्रता उसको मोबाइलबाट आएको पहिलो मेसेजबाट सुरु भयो। त्यही उसको मेसेजले मेरो र भाइको सम्बन्ध चेन्ज भएको थियो मेरो लाइफमा। भन्छन् नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, तर यहाँ त उसको आगमनले नै फरक पर्दै थियो जिन्दगीमा। माया त अलिक फरकै कुरा। मैले यो सबै कुरा ड्याडी र बहिनीलाई सेयर गरेको थिएँ। भाइ त सानै थियो यस्तो सबै कुराहरू बुझ्नको लागि। बहिनीलाई त झन् मेरो मनमा चलिरहेको हरेक कुराहरू थाहा हुन्थ्यो। एक दिन उसले भेट्ने प्रस्ताव पनि राख्यो। मैले सजिलो हुन्छ भनेर स्वीकारे पनि। भेट्ने दिन त मुटुमा ढ्याङ्ग्रो नै ठोके जस्तो भयो। यस्तो डर किन? हुन त पहिलो पटक कोही केटासँग एक्लै भेट्दै थिएँ, त्यही कुराको डर थियो सायद। सायद सबैलाई यस्तै हुन्छ होला यस्तो बेलामा, सायद मलाई मात्र भएको कि। अनि अर्को डर, अर्को चिन्ता, अर्को पिर, के लगाउने, कस्तो ड्रेस लगाउने, त्यो टेन्सन फेरि छुट्टै। एकपछि अर्को ड्रेसहरू ट्राई गर्दै ड्याडी र बहिनीलाई अगाडि राखेर सोध्दै गरेँ। जिन्स र टी सर्ट दुइटैको चोइस थियो। यस्तो थियो हाम्रो ड्याडीसँगको सम्बन्ध। परेको बेला साथी बन्नुहुन्थ्यो, कहिले आमाको भूमिका निर्वाह गर्नुहुन्थ्यो। बुबाको भूमिका त हरदम सधैँ थिँदै थियो। लाइफको फर्स्ट एड त्यो पनि आफ्नो ड्याडीको चोइसमा ड्रेस लगाएकी थिएँ मैले। हाम्रो भेट भयो, स्वयम्भू गयौँ, घुम्यौँ, कुरा गऱ्यौँ, खाजा खायौँ। स्वयम्भू बस्दा एउटा रमाइलो कुरा भयो। मलाई अझ पनि याद छ त्यो क्षण। एउटा आमा आएर पैसा मागेपछि उसले पैसा निकालेर दिएको र पैसा पाएपछि आमाले भन्नुभयो, तपाईँहरूको यो जोडी यत्तिकै होस्, कहिले नछुटोस्। यो कुरा सुनेपछि हामी दुवै अवाक भएका थियौँ, दुवैजना लजाएका थियौँ सायद। त्यो दिन उसले आफ्नो बेस्ट फ्रेन्डसँग भेटायो, घरसम्म पुर्याएर फर्कियो। त्यो दिनको फिलिङ्स नै छुट्टै थियो, छुट्टै किसिमको खुसी। खुसी हुँदै घर फर्केको थिएँ। सबै कुरा बहिनीलाई भनेको थिएँ। मेसेजहरू बाक्लिन थाले। दिनमा 20-30 वटा मेसेजहरू हुन्थ्यो। यो सबै कुरा नयाँ थियो मेरो लागि। समय बित्दै गयो। उसले घर लग्यो, सबैसँग चिनजान गरायो। उसको 3 दाजुभाइ, ऊ पनि जेठो। घर आउने जाने क्रम बाक्लिन थाल्यो। 3जनाकै बर्थडेमा म उसको घर पुगेको हुन्थेँ। उसको मम्मीले पनि सधैँ कल गरेर छुट्टै बोलाउनुहुन्थ्यो। राति ढिलो हुँदा घरसम्म पुर्याउन आउँथ्यो। उसको सबैभन्दा मनपर्ने बानी, कतै जानु अघि ड्याडीलाई हामी यसरी जान लागेको लग्छु है अङ्कल भनेर सोध्ने गर्थ्यो। रोडमा हिँड्दा छेउमा कहिले राख्दैन थियो मलाई। धेरै केयर गर्थ्यो, सानो सानो कुराको पनि एकदम ख्याल राख्थ्यो। सायद यही कुराले गर्दा होला घरमा उसलाई ड्याडी र बहिनीले पनि मन पराउनुहुन्थ्यो। हामी धेरै नजिकिसकेका थियौँ भावनात्मक रूपमा पनि। उसको हरेक कुराले खुसी दिन्थ्यो, एउटा अनौठो अनुभूति मेरो जीवनमा यो पहिलो पटक हुँदै थियो। औपचारिक रूपमा साथी बाहेक केही पनि थिएनौँ हामी। कति अनौठो थियो हाम्रो सम्बन्ध। हामीले एकअर्कासँग साथीभन्दा माथिको सम्बन्धको बारेमा केही पनि आदान प्रदान गरेकै थिएनौँ। एक दिन कुरै कुरामा मैले उसको उमेर सोधेँ। ऊ मभन्दा कान्छो रहेछ। भ्यालेन्टाइन्स डेको दिन बिहान कलेजमै हुँदा उसको कल आयो, कता छौ भनेर। मैले कलेजमा छु भनेर भने। उसले तिम्रो घरको तल फ्ल्याटमा बस्ने मान्छेलाई केही सामान छोडेको छु, आउने बित्तिकै लिऊ है भनेर जानकारी गरायो। भ्यालेन्टाइन्स डे थियो, अरू केही सोच्ने त कुरै आएन। जे सोचेर घर पुगेँ त्यही पाएँ। उसले भ्यालेन्टाइन्स कार्ड, रोज र चक्लेट छोडेको थियो। त्योभन्दा खुसीको कुरा मेरो लागि अरू के हुन सक्थ्यो र? कुनै शब्द बिना आफ्नो प्रेम व्यक्त गरेको थियो उसले मलाई। नत्र ती सबै एउटा साथीको नाताले मात्र दिने कुनै लजिक नै थिएन। त्यसै दिन राति अफिस छुटेर घर आउँदा कल गरेर बोलायो र भेट्यौँ पनि हामी। हामी हिँड्दै हिँड्दै 22 धारासम्म पुग्यौँ। त्यति हुँदासम्म पनि त्यो दिन हामी बिच I love you भन्ने कुरा केही हुँदै भएन। हामी बिच अफिसियल्ली र क्लियरली भ्यालेन्टाइन्स डेको दिनमा पनि केही कुरा भएन। न उसले त्यो कार्ड र रोजको एन्सर माग्यो, न त कुनै प्रश्न नै गर्यो, न त मैले नै केही सोध्ने आँट गरेँ। त्यसको केही दिनपछि उसको नम्बरबाट मेसेज आयो। तल लेखिएको थियो, जीवनमा मैले अहिलेसम्म कसैलाई मन पराएको छैन अनि प्रस्ताव पनि राखेको छैन, तर आज म केही कुरा गर्न जाँदैछु अनि कारण हौ तिमी। म झुटो बोल्न सक्दिनँ, कति बाँधौँ यो मनलाई, आज फुकाएर भन्छु I love you. तिम्रो उत्तर के हो? यही थियो आजसम्मको मेरो मनले खोजिरहेको कुरा, जुन कुराको पर्खाइमा बसेको थिएँ धेरै अघिबाट। त्यो कुरा मेरो अघि पस्किएको थियो, तर मेरो मन र मस्तिष्क भने एक आपसमा लड्न थाल्यो। मोबाइल स्विच अफ गरेँ, किनकि जवाफ हुँदाहुँदै पनि मसँग केही जवाफ नै थिएन। बहिनी स्कुलबाट आएपछि बहिनीलाई सब कुराहरू सेयर गरेँ। बहिनीको सजेसन थियो, दाइ राम्रो मान्छे हुनुहुन्छ दिदी, यस भनिदिनु। तर सायद मलाई यसको कुराले पिन्च गरिरहेको थियो कि क्या हो। मलाई उसँग क्लियरली कुरा गर्नु थियो। हुन पनि समाजले तानेको एउटा लाइन पनि थियो जहाँ म अलि सोच्न बाध्य पनि हुन जायज नै हो। एउटा उमेरमा जेठी केटी र कान्छो मान्छे बिचको प्रेम र विवाह आज पनि त पाच्य हुँदैन यो समाजमा। अरे केटी पाएन सर त्यसले आफूभन्दा जेठी केटीसँग बिहे गरेको। एउटै कुरा त कति पटक सुनेको छु, कति पटक। के मेरो डर जायज थिएन र? मलाई न आफ्नो मन दुखाउनु थियो न त अरू कसैको मन दुखाइदिनु नै थियो। पहिलोपटक कसैलाई प्रेम गरेको अथवा कसैको प्रेममा परेको, तर कस्तो दोधार, न स्वीकार गर्न सक्छु न अस्वीकार नै। कुरा मनमै राखेर झुट बोलेर त्यो पापको भारी कसरी लिन सक्थेँ र म?
निस्वार्थ भावनाले सुरु भएको यो प्रेम म निस्वार्थ ढङ्गले अगाडि बढाउन चाहन्थेँ। न उसलाई वेट गराइराख्ने अवस्थामा थिएँ म, न आफैलाई। त्यसैले उसँग भेटेरै सबै कुराहरू क्लियर गर्ने निर्णय गरेर भेटेँ उसलाई। जब उसलाई भेटेँ, मेरो पहिलो प्रश्न थियो, म तिमीभन्दा जेठी छु नि, थाहा छ तिमीलाई? तिमी कान्छो छौ मभन्दा, ठिक होला त्यो सब? उसले त्यति बेला त्यसको जवाफ दियो, जुन मलाई आज पनि राम्रोसँग याद छ। अहिलेको जेनेरेसनमा पनि एजको कुरा गर्ने, एज भनेको एउटा नम्बर मात्रै हो, एज कसले हेर्छ र? मैले फेरि सोधेँ, अनि एजले फरक पर्ला नि त, पछि गाह्रो पर्ला घर परिवार समाजमा। मैले यी प्रश्नहरू गरिराख्दा यो कथा सुन्नुहुने यहाँहरूले अचम्म मान्दै सोच्नुहोला कि यस्तो प्रश्न मैले प्रेमको सुरुवातमा किन गरेँ, यस्तो खाले प्रश्नहरू कसले गर्छ भनेर। तर मैले उसँग लाइफ टाइमको लागि प्रेम गर्ने र त्यो सम्बन्धलाई निभाउने सोचेको थिएँ। कुनै क्षणिक समयको लागि थिएन यो। उसँग सम्पूर्ण जीवन व्यतीत गर्नको लागि यी प्रश्नहरू सोध्नु जायज थियो। झुटो थिएन मेरो प्रेम, छोटो समयको लागि पनि पक्कै थिएन। त्यसैले मेरो लागि यो प्रश्न एकदम आवश्यक थियो। आफ्नो प्रेम सफल होस् भन्ने कसको पो इच्छा हुँदैन र मेरो त्यो प्रश्नमा उसको जवाफ थियो, मलाई नै फरक नपरेपछि अर्को कुरा किन गर्नु? जस्ट यति थियो हाम्रो कन्भर्सेसन। मलाई जे कुराको चिन्ता थियो त्यो कुराको क्लियर एन्सर ऊबाट पाइसकेको थिएँ। बस अरू केही सोध्नु थिएन मलाई, अनि बुझ्नु पनि थिएन। उसको कुराले मेरो माइन्डमा रहेको सबै कन्फ्युजनहरू हटाइदियो। मुखले I love you नभने पनि हामीबीच सम्बन्ध सुरुवात भइसकेको थियो। बोल्नु केही जरुरी थिएन। मेसेजमा लभको इमोजीले व्यक्त गर्थ्यो हाम्रो सम्बन्ध। हरेक भ्यालेन्टाइन्स डेमा गिफ्ट एक्सचेन्ज गर्थ्यौँ। उसको ग्रुपको सबै साथीहरू चिन्थे मलाई। घर आउने जाने क्रम एकदमै बाक्लिसकेको थियो। सबैसँग राम्रो सम्बन्ध थियो। झन् उसको भाइसँगको सम्बन्ध त एकदमै प्रगाढ। कति राम्रो थियो ती दिनहरू। लाइफको सबै कुराहरू ड्याडीसँग सेयर गर्ने मान्छे म। मेरो लाइफमा कोही मान्छे छ, मेरो बोयफ्रेन्ड छ भन्ने कुरा भन्न सकिनँ, तर ड्याडीलाई राम्रोसँग थाहा थियो हाम्रो सम्बन्ध कस्तो छ भनेर। जस्ट आफ्नो छोरीको मुखबाट मात्र सुन्न बाँकी थियो। बेला बेला उसको नामले जिस्काउने, इन्डाइरेक्टली उसको कुरा गर्ने गर्नुहुन्थ्यो ड्याडी। सायद आशा थियो कि कुरा निकालेपछि छोरीले आफै सेयर गरिहाल्छ नै भन्ने, तर मैले भन्नै सकिरहेको थिइनँ। कति स्पेसल थियो ऊ मेरो लागि, कति प्यारो थियो। मेरो लाइफको पहिलो प्रेम। उसको केयरिङ नेचर साह्रै मन पर्थ्यो। उसको व्यवहार यति राम्रो थियो कि उसले अप्ठ्यारो तरिकाले मलाई कहिले पनि छोएन। मेरो हात पनि एकपटक समातेको थाहा छ। जब एकचोटि उसँग रिसाउँदा मेरो हात समातेर I love you भनेर भनेको थियो। त्यसैले रेस्पेक्ट गर्थेँ, इज्जत गर्थेँ। एउटा केयरिङ र लभिङ नेचर थियो उसको, जुन देखेर मलाई सधैँ महसुस हुन्थ्यो, यस is the one. म मेरो सम्पूर्ण जीवन उसैसँग व्यतीत गर्न चाहन्छु। Yes, I was in love with him. कति पटक भने आफूलाई उसले दिएको हरेक कार्ड्सहरू सम्हालेर राखेको थिएँ। ऊ छेत्री, म बाहुन, म छेत्री आमा र बाहुन बुवाबाट जन्मिएकी छोरी, मिक्स भएर होला हेर्दा भने बाहुनी देखिन्न थिएँ। आजसम्म बुझ्न नसकेको कुरा, आमा छेत्री भएपछि त तँ पनि छेत्री भइस् नि, धेरैले यही भन्छन्। अनि बाबा त बाहुन हो नि, त्यही भएर त बाहुन भइस्, कतिले यो भन्थे। मैले म के परेँ आजसम्म पनि बुझ्न सकेको छैन। कसैले तिमी बाहुन कि छेत्री भनेर सोध्यो भने म कन्फ्युज भइहाल्छु, के भनौँ भनेर। मेरो घरमा कास्टको प्रब्लम चाहिँ कहिले पनि भएन। ड्याडी सधैँ जिस्काउँदै भन्नुहुन्थ्यो, नेवार ज्वाइँ पाए त झनै राम्रो, छोरी ज्वाइँ आउँदा रक्सी सगुन लिएर आउँछन्, कति रमाइलो। यता छोरीको भने छेत्री बोयफ्रेन्ड भइसकेको अवस्था। धेरै राम्रो सोच भएको मान्छे उहाँ, सबैले मन पराउने, आँखामा राख्दा पनि नबिजाउने मान्छे, सबैको प्यारो, माया गर्ने जोडीहरू मिलाउने मान्छे। हाम्रो आफन्तहरूमा धेरैको प्रेम विवाहसम्म जानुमा ड्याडीकै ठुलो भूमिका हुन्थ्यो। He was like a matchmaker.
समय चलिरहेको थियो। ब्याचलर सेकेन्ड इयरमा हुँदा मेरो हजुरआमालाई प्यारालाइसिस भयो। ड्याडी र मम्मी दुवैजना काम गर्ने, काम नगरी यो काठमाडौँ जस्तो ठाउँमा एउटा सिङ्गो परिवार कसरी पाल्नु? छोराछोरी सबै बोर्डिङ स्कुलमा, कुनै कम्प्रोमाइज बिना पढाउनु निकै गाह्रो कुरा हो। त्यही भएर हजुरआमा हेर्ने जिम्मा म र बहिनीलाई आयो। म त कलेज जान थालेको थिएँ, बहिनी त स्कुल नै थिए, भाइ त झन् सानो। हजुरआमा बिरामी भएपछि घरको तालमेल नै बिग्रियो। फेरि हामीलाई सानोबाट हुर्काउने सबै काम हजुरआमाले गर्नुभएको थियो। मम्मीले जन्माउनु भयो तर कर्म दिने हजुरआमा हुनुहुन्थ्यो। बिहानभरि बहिनी र दिनभरि म हेर्थेँ अनि राति दुवैजना मिलेर टोयलेट लग्नु सबैभन्दा गाह्रो काम। दुईजना नभई लग्न सक्नु एकदम असम्भव जस्तै थियो। अब टोयलेटको लागि त टाइम टेबल नै हुनु थियो, जुनसुकै बेला पनि लग्नुपर्ने हुन सक्थ्यो। यही टाइमिङको तालमेल र अपुरो निन्द्राको कारण बहिनीको पढाइ ह्याम्पर हुन थाल्यो। स्कुलबाट बहिनी क्लासमा सुत्ने कुराले के भएको रहेछ भनेर ड्याडीलाई बोलाएर भनेपछि मात्र यो कुराहरू थाहा भयो। स्कुलको टपर थियो बहिनी। यो कुरा थाहा पाएपछि ड्याडी एकदम टेन्सनमा आउनुभयो। ड्याडीको लागि पढाइ जतिको इम्पोर्टेन्ट केही पनि थिएन अनि पढाइमा कम्प्रोमाइज गर्ने कुरा आउँदै आएन। यही टेन्सन भएकोले मैले पढाइ छोडेर हजुरआमा हेर्ने डिसिजन गरेँ। अरू केही अप्सन नै थिएन। बहिनीको स्कुल पनि सकिएको थिएन। हजुरआमाको हेल्थ इस्युजहरूको कारणले हामी बसिरहेको ठाउँबाट सर्यौँ। हजुरआमा हेर्ने जिम्मा लिएको थिएँ मैले। यही थियो पढाइ छोड्नुको कारण। छोडेपछि छोडेको छोडै भयो, पछि कन्टिन्यू गर्न जाँगर पनि चलेन। 2 वर्षपछि हजुरआमा बित्नुभयो। सानोदेखि हुर्काउने अनि बढाउने गर्नुभएको हजुरआमा हाम्रो लागि आमा समान हुनुहुन्थ्यो। हामी आमा भनेर बोलाउने गर्थ्यौँ र उहाँ बित्दा हामीले आमाको माया गुमाएका थियौँ। दिनहरू यसरी बिते जसरी कि संसार यस्तै रहेछ, आफ्नो मान्छे बिना नै अगाडि बढ्नुपर्ने रहेछ भनेर चित्त बुझाउँदै हामी अघि बढ्दै थियौँ। बहिनी अब 10मा पुगेकी थिए, भाइ पनि पढ्दै थियो। यतिकामा एक दिन बिहानै ड्याडीले भन्नुभयो, झापामा आर्मीमा भ्याकेन्सी खोलेको रहेछ, ट्राई गर्छौ त एकचोटि? ड्याडीको प्रश्नमा मैले नाइ भनेर भन्ने कुनै ठाउँ नै थिएन। ड्याडीको इच्छालाई नकार्ने ममा हिम्मत थिएन र त्यस्तो अभिलाषा पनि हुने छैन। आफ्नो इच्छाको बारेमा एकपटक पनि नसोची त्यही साँझ 4 बजेको नाइट बस समातेर म झापातिर लागेँ। जबकि यो कुरा बिहान स्कुल गएको भाइले घर फर्केपछि बल्ल चाल पायो। बहिनीलाई चाहिँ स्कुलमा कल गरेर घर बोलाएपछि थाहा पाएको थियो प्याकिङ गर्दा। केटी मान्छे, नाइट बस, त्यसमाथि त्यति लङ यात्रा, यो मेरो लागि पहिलोचोटि नै थियो। डर्ने डरले भरिएको अनि आत्तिएको मन लिएर झापातिर हानिएको थिएँ म। झापाको बसाइ लगभग 1 महिनाको भयो मेरो। नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्टमा कम्पिट गरेको थिएँ मैले। ड्याडीको इच्छा र सपनाको लागि यो कुरालाई लाइटली लिएर गएको थिएँ, किनकि ड्याडीको डाइरेक्ट शब्दहरू थिए, ट्राई गर, भए हुन्छ नभए घुमेर फर्कियो, आफूलाई प्रेसर चाहिँ नदेऊ है। तर त्यहाँ पाइले पछिको सफलता पाउन थालेपछि ममा पनि एक किसिमको हौसला र सपना जगाउन थालेको थिएँ। हरेक सफलतापछि ड्याडीसँगको कुरामा ड्याडीको त्यो खुसीको लागि म जे जस्तो सुकै पनि गर्न सक्छु, मेरा हरेक सपनाहरू त्याग गर्न सक्छु भन्ने निर्णयमा पुगेको थिएँ। नेपालमा डर्टी पोलिटिक्स कति छ भनेर मैले त्यति बेला थाहा पाएँ कि राम्रो गर्दा गर्दै पनि म रिटर्न टेस्टमा फ्याँकिएँ। ठुल्ठुला सोर्स फोर्सहरूको अगाडि हामी जस्तो मिडल क्लास फ्यामिलीको के चल्थ्यो रहेछ। मेरो नाम निस्किएन, मन अमिलो भयो। ड्याडीलाई सम्झिएँ अनि धेरै रोएँ। यस्तो त भइहाल्छ नि, कोसिस गर्यौ त्यही ठुलो कुरा हो, अब केही दिन घुम अनि आऊ घर। ड्याडीको यो कुराले केही भए पनि आराम मिल्यो। केही दिनको बसाएपछि म काठमाडौँ फर्किएँ। तर यो कुराले मेरो मन यति दुख्यो कि अब कहिले पनि आर्मी पुलिसको जागिरको लागि एप्लाई गर्दिनँ भन्ने सोच गरेँ। घर परिवार यताउतिको कुरामा यति अल्मलिएको थिएँ कि मेरो लभ लाइफमा अलिकति ग्याप भएको थियो। कल मेसेज केहीमा पनि कुरा भएको थिएन। पछि पो सम्झेँ एक महिनाको समय भइसकेको रहेछ। न उसले कल मेसेज गरेको न यताबाट मैले गरेको थिएँ। खासै राम्ररी कुरा पनि भएको थिएन।
काठमाडौँ फर्केपछि पनि केही समय कुरा भएन। एक दिन अचानक मेरो कान्छी फुपू बिहेको कुरा लिएर घर आउनुभयो। डर लाग्यो, के भन्ने के नभन्ने। एक त कुरा राम्रोसँग भइरहेको थिएन, अनि अर्को कुरा ड्याडीलाई केही भनेको थिइनँ। ड्याडीतिर हेरेँ, उहाँको जवाफ आयो, बिहे गर्ने उसले हो, जीवन बिताउने उसले हो, उसले के भन्छ उसैलाई सोध। अनि लामो सास फेरेर मैले फुपूतिर हेरेर भने, मेरो बोयफ्रेन्ड छ फुपू, बाहिर छ, आएपछि उसैसँग कुरा गर्छु। केटा क्यानाडामा बस्छ, त्यति राम्रो केटा पनि गुमाउँछ नि त, फुपूले अलि रिसाउँदै भन्नुभएको थियो। फुपू जानुभएपछि ड्याडी मतिर हेरेर हाँस्दै निस्किनुभयो। बहिनीले उसँग कुरा गर्ने सल्लाह दिए र त्यही राति मैले उसलाई कल गरेर 22 तारामा भेट्नको लागि अनुरोध गरेँ। मलाई कुरा गर्नु थियो उसँग, धेरै कुरा गर्नु थियो। झापा गएदेखि केही कुराहरू भएको थिएन र भोलिपल्ट हामी भेट्यौँ त्यही 22 तारामा। डर लागेको थियो के भनेर कुरा सुरु गरौँ भनेर। झापा गएको कुरालाई पनि उसले कसरी लिने हो थाहा थिएन। पहिला त्यही कुरा सेयर गरेँ, सबै कुरा डिटेल्समा भने, नर्मली लियो त्यो कुरालाई। मानौ कि त्यो एक महिनाको झापा बसाई र कल मेसेजमा कुरा नभएको त्यो कुराले उसलाई केही फरक परेकै छैन, कति नर्मली लिएको। अनि हिम्मत जुटाएर भने घरमा भएको सबै कुराहरू। मेरो सबै कुरा सुनिसकेपछि उसले भन्यो, अहिले हाम्रो बिहे गर्ने एज नै भएको छैन, म पनि जब गर्दैछु भर्खर, बरु यसो गरौँ, म ड्याडी मम्मीलाई लिएर तिम्रो घरमा आउँछु अनि अङ्कललाई भेटेर यही कुराहरू राखौँ कि हामी एकअर्कालाई माया गर्छौँ, मन पराउँछौँ र पछि बिहे पनि गर्छौँ, तर 2-3 वर्ष उसको बिहेको कुरा अन्त नगरिदिनु होला भनेर। फ्यामिली नै लगेर कुरा गरेपछि त एउटा कमिटमेन्ट नै हुन्छ नि, त्यसपछि त टेन्सन नै भएन। उसले सबै कुरा भनिसक्दा मेरो मन कति खुसी भयो, त्यो खुसी म बयान गर्न सक्दिनँ। म खुसी हुँदै घर गएर बहिनीलाई यी सम्पूर्ण कुराहरू इतिवृत्तान्त बताएँ र आफू पनि एकदमै खुसी भएर त्यो रात निदाएको थिएँ। त्यसको करिब केही एक हप्तासम्म हाम्रो कुरा भएन। सोचेँ टाइम पनि चाहियो, सानो कुरा त थिएन, परिवारसँग कुरा गर्नुपर्ने थियो, कन्भिन्स गराउनु पर्ने थियो। यो हतार गरेर केही हुनेवाला पनि छैन, फेरि उसको जब पनि छ, त्यसै त बिजी छ ऊ। तर त्यो एक हप्तापछि अझ विलम्ब भएको कारणले मेरो मन मान्न सकेन। केही कुरा त हुन्छ, तर यत्तिको समय भने पक्कै लाग्दैन। छटपटी भयो, मेरो मन मान्न सकेन। अनि मैले नै मेसेज गरेँ उसलाई, सोधेँ के भयो कुरा। त्यसपछि जे भयो नि त्यसको त म कहिले कल्पना पनि गर्न सक्दिनँ। लाग्यो कि के साँच्चै नै यही देखिरहेको छु म, के म सपनामा त छुइनँ? उसको रिप्लाई आयो, do whatever your heart says, मलाई अरू केही भन्नु छैन। मेरो सोचभन्दा धेरै टाढाको आयो उसको मेसेज। के यही थियो प्रब्लमको solution? Do whatever your heart says? के थियो त्यसको मतलब? आफ्नो हृदयले जे भन्छ त्यो कुरा सुनेर नै उसलाई सबै कुरा सेयर गरेको थिएँ र कति ठुलो सपना देखाइदिएको थियो उसले मलाई। भनिन्छ नि, नबुझ्ने मान्छेलाई बुझाउन सकिन्छ, तर बुझेर पनि नबुझ्ने जस्तो गर्ने मान्छेलाई बुझाउन कदापि सकिँदैन। त्यसै गरी मैले उसलाई केही बुझाउन सकिनँ, न त आफूलाई नै बुझाउन सकेँ कि आखिर यो सब भइरहेको चाहिँ के छ। सडनली सबै कुराहरू चेन्ज भयो, मसँग बोल्न पनि छोड्यो। खै त्यो एक हप्तामा के कति कुराहरू भयो कि जुन बाचा, सहमति र निर्णयहरू लिएका थियौँ, उसले पार्कमा भेट्दा त्यो सब परिवर्तन भयो। छिनभरमा उडेर गए ती सबै कुराहरू। गल्ती कहाँनिर भयो? खै मबाट कुन बखतमा भुल भएछ कि सम्बन्ध र प्रेम यसरी एक्कासी सब तहस नहस भयो। घरमा ड्याडीसँग आँखा जुदाउन मैले छोडिसकेको थिएँ। खै जुदाउनु पनि कसरी? जुन प्रेमको कुरा आँखामा आँखा जुदाएर गर्व गरेर उसैसँग लाइफ बिताउँछु भनेर हातमा हात राखेर भन्ने ठुलो सपना बुनेको थिएँ, त्यो सब एकैचोटि कुनै भुइँचालो आएर भताभुङ्ग भएको जस्तो भएको थियो। बिचरा मेरो ड्याडी कहिले मेरो छोरीले आफ्नो रिलेसनसिपको कुरा गर्छे भन्छे र छोरीको बिहे गरौँला भनेर कतै सपना देखेर बस्नुभएको थियो होला। तर के थाहा उहाँलाई कि उहाँको छोरीको प्रेम यसरी निमुठिएको छ आज भनेर। हाम्रो कुरा नै हुन छोड्यो। बहस पनि कसरी, उसले मलाई इग्नोर गर्यो, कुरा नै गर्न चाहेन। के यति कमजोर थियो त्यो प्रेम?
कि एउटा सानो प्रब्लम आउँदाखेरि यसरी अचानक अन्त्य हुनुपर्ने। म कति निराश थिएँ, सधैँ बहिनीलाई अँगालो हालेर रुन्थेँ। सोध्थेँ उसलाई कि गल्ती मेरो कहाँ भयो, के यो त्यही मान्छे हो जसलाई यति धेरै माया गरेकी थिएँ, आखिर यो सब के का लागि? त्यतिखेर मेरो कानमा धेरैजसो गुन्जियो हिन्दी गीतको एउटा सानो अंश, दुनियाँ जो पूछे तो क्या हम कहें, कोई ये हमको समझा दे, ठेस लगे तो पल में टूट गए, शीशे के थे क्या वो सब हुआ दे। मलाई लाग्न थाल्यो कि कतै अहिले उसलाई एजको कुरा त याद आएन, कतै एजको कुराले प्रब्लम त भएन, अनि मसँग अगाडि आएर भन्न सकेन, हो मलाई यो एजको कारण प्रब्लम भयो, त्यही भएर यो सब गरिरहेको छु भनेर किन भन्न सकेन? होइन, ऊ त्यस्तो मान्छे त थिएन, यही कारणले त हुन सक्दैन पक्कै पनि। कहाँ मान्थ्यो र मन उसको बारेमा नराम्रो सोच्नको लागि। त्यसपछि मलाई लाग्यो कि ऊ एउटा रेप्युटेड ब्याङ्कमा काम गर्न थालेको मान्छे, सायद अरू कोही मन पर्न पो थाल्यो कि, सायद अब म मन पर्न छोडेर होला कि, सायद केही अघिदेखि नै मन पर्न छोडिसकेको पो थिएँ कि, जुन मैले मात्र देख्न सकिनँ, नत्र एक्कासी यत्रो परिवर्तन कसरी र केका लागि? खै मनमा यस्ता धेरै थरी कुराहरू खेल्न थालिसकेका थिए। मैले उसलाई गरेको प्रेम कमजोर त थिएन, मेरो साइडबाट त पक्कै पनि कमजोर थिएन। कुनै कोसिस बिना आफ्नो प्रेम कसरी यत्तिकै टुट्न दिउँ म? मैले लाख कोसिस गरिरहेको थिएँ आफ्नो प्रेम बचाउन र पाउनको लागि। उसँग कुरा गर्न केही माध्यम नै थिएन मसँग। फेसबुकबाट अनफ्रेन्ड गरिसकेको थियो उसले मलाई, मेसेज हेर्दैन थियो, मोबाइलको कल एसएमएस केहीको पनि रिप्लाई दिँदैन थियो। उसको घर जाने हिम्मत आएन मलाई। उसको मम्मीसँग साह्रै डर लाग्थ्यो। उसको भाइसँग कुरा गरौँ त ऊ आफै आफ्नो व्यक्तिगत समस्यामा यति धेरै डुबेको थियो कि मैले उल्टै उसलाई त्यो कुरामा हेल्प गरिरहनु परेको थियो। उसको जन्मदिन आउँदै थियो वैशाखमा। उसको भाइसँग कुरा गरेँ, सरप्राइज दिन आउनु दिदी। बहिनीलाई सेयर गरेँ, उसले पनि सहमति दिए। बहाना पनि छ, प्रब्लम पनि हुँदैन, यही हो भेटेर कुरा गर्ने चान्स। घरमा ड्याडीलाई केटा साथीको बर्थडे छ, गिफ्ट दिनु छ भनेर वाच किन्नलाई पैसा मागेँ। ड्याडीले सायद बुझिसक्नु भएको थियो, हरेक वर्ष जान्थ्यौँ उसको बर्थडेमा, सो केही नबोली घडी मगाइदिनु भयो। बर्थडेको दिन धेरै ठुलो आशा बोकेर उसको घर पुग्यौँ बहिनी र म, आफ्नो प्रेम बचाउने, सबै कुरा क्लियर गर्ने यही कोसिस थियो मेरो। उसको घर पुग्दा ऊ अफिस जान रेडी हुँदै थियो। ह्याप्पी बर्थडेको मेरो विसलाई thank you भनेर रिप्लाई दियो र चुपचाप बस्यो। मैले दिएको त्यो गिफ्टलाई साइडमा राख्दै भन्यो, हातमै घडी छ, कुन चाहिँ लगाउनु, कतिवटा चाहिँ लाउनु? मलाई केही बोल्नै आएन। म त्यहाँ त्यसरी पुग्दा ऊ खुसी हुने कुरै आएन। उसले टाइम दिन चाहेन, फिल भइरहेको थियो मलाई। र बोल्न खोज्दा खोज्दै ऊ मलाई अफिस जान लेट भयो, म गएँ है भनेर हिँड्यो। म चुपचाप ऊ गएको हेरिरहेँ। सम्झेँ विगत त्यो दिन जब जब उसको घर जाँदा मलाई एकछिन नछोडेको पल, मलाई के मनपर्छ त्यही खाजा रेडी गरेको, आफ्नो हरेक एल्बम निकालेर आफ्नो सबै फोटोहरू देखाउँदै मसँग समय बिताएको। दिदी, उसको भाइको आवाजले झसङ्ग भएँ। मम्मीले खाना खान बोलाउनु भएको छ, जाउँ हिँड्नुहोस्। खाना खान पटक्कै मन थिएन, तर आफ्नो बहिनीलाई हेरेँ अनि भाइको मन दुखाउने इच्छा भएन। झुटो मुस्कान लिएर तल ओर्लिएँ र डाइनिङ टेबलमा गएर बसेँ। हामी तिनजना खाना खान थाल्यौँ। उसको मम्मीले भन्नुभयो, यो मान्छेलाई पाल्न साह्रै सजिलो छ बाबै, यति त हो खाने चराले जस्तो। म मुसुक्क हाँसेँ अनि भने, मलाई पाल्न सक्ने हिम्मत सबैमा हुँदैन मम्मी, यति थोरै खानेलाई कसले पाल्ला र खै। खाना खाइसकेपछि भाइले म पनि जाने आज तपाईँहरूको घरतिर घुम्न भन्न थाल्यो। हामी सँगै हाम्रो घरतिर गयौँ र त्यस दिन हाम्रो सँगै बित्यो। दिनभरि कुराहरू गऱ्यौँ। कति अचम्म छ, भाइ र मेरो कहानी एउटै थियो, प्रेमको, बिछोडको, हामी दुवैको विडम्बना, प्रेमबाट पाएको चोट र आँसु। एक दिन साथी र म सँगै घर फर्किँदा भाइलाई बाटोमै भेटेको थियौँ। हामीले उसलाई आज हिँडेरै घर जाउँ भन्ने आग्रह गऱ्यौँ र तिनजना हिँड्दै जान थाल्यौँ। बाटोमा भाइले कुरै कुरामा फ्याट्ट भन्यो, तपाईँले भ्यालेन्टाइन्समा दिनुभएको त्यो टी सर्ट दादाले मलाई छुनै दिनुहुन्न दिदी। म अचम्म मान्दै भने, मैले त टी सर्ट दिएकै छैन। ऊ 100% स्योर भएर भनिरहेको थियो। कस्तो बिर्सिनु भएको क्या? त्यो के त येल्लो कलरको टी सर्ट भ्यालेन्टाइन्समा दिनुभएको होइन? मानौँ कि मैले उसकै अगाडि गिफ्ट गरेको थिएँ भ्यालेन्टाइन्स डेमा। त्यसपछि सायद उसले पनि सिचुएसन बुझेछ क्यारे, चुपचाप लाग्यो। त्यो रात म निदाउनै सकिनँ। मलाई यसै त यो प्रेम अनि यो सम्बन्धले पीडा दिइरहेको थियो, आँसु दिइरहेको थियो। मनमा चलिरहेको एउटै प्रश्न, कसले दियो उसलाई त्यो टी सर्ट जुन उसलाई त्यति प्यारो थियो? नजिक त उसले दिएको कुरा राखिन्छ जो मनको नजिक हुन्छ। मैले आफैलाई प्रश्न गरेँ, was he cheating on me before? अनि मैले सम्झेँ, लास्ट भ्यालेन्टाइन्स डेमा मैले उसलाई कार्ड पठाएको थिएँ तर ऊबाट पाएको थिइनँ। I guess that was the official end of our relationship from his side. पछि थाहा पाएँ from one of his friend कि मैले दिएको त्यो कार्ड त उसले च्यातेर फालिदिएको रहेछ। मन त च्यातेर फालिदिएको थियो उसले, कार्ड जाब त के भनौँ। मैले गएका दिनमा त्यति धेरै कुराहरू थाहा पाएँ कि मेरो मन छिया छिया भयो। आफूले यति धेरै माया गरेको मान्छेबाट पाएको धोका, पीडा, आँसु कहाँ लुकाउने मैले? तर मैले आफ्नो मुटुमा गुम्सिएको त्यो पीडा आफ्नो घरमा कहिले देखाइनँ। ड्याडीलाई तपाईँको छोरीमाथि यति पीडा परेको छ भनेर कहिले भनिनँ। म भित्रभित्र प्रेममा मरेको कुराहरू मैले अगाडिका दिनहरूमा कहिले देख्न अनि देखाउन चाहिनँ। त्यो प्रेम जसले मलाई इज्जत दिएन, विश्वास दिएन, त्यो प्रेमको लागि म आफै आफ्नो भगवान सर मेरो ड्याडीलाई कसरी दुखी तुल्याउन सक्थेँ र? मलाई त्यति स्ट्रङ हुर्काउनु भएको मेरो ड्याडी, मैले कहिले आफूलाई कमजोर हुन दिइनँ। पहिलो प्रेम बिर्सिन कहाँ सकिन्थ्यो र? न मैले सम्झिने बाटो नै दिएँ। माया गर्छु भन्ने मान्छे यसरी चेन्ज हुन सक्छ र? के मायाले आफ्नो ठाउँ यति सजिलै अरूलाई दिन सक्छ र? यस्ता यावत प्रश्नहरू थिए। उसँग कुरा गर्न चाहेको हरेक ती असफल कोसिसहरू हुँदा सधैँ यही प्रश्नहरू चलिरहन्थे कि यो सब ठिक थियो र? के गल्ती भयो मबाट? के तिमीले पहिले देखाएको प्रेम झुटो थियो र? के तिमी केही प्रब्लममा पर्यौ र? न त उसले कहिले समय र मौका नै दियो, न त मैले जवाफ नै पाएँ। फेरि पनि मन मानेन, मलाई जवाफ चाहिएको थियो। बिना जवाफ ऊ कसरी जान सक्छ? यसको लागि मैले बहिनीको मद्दत मागेँ। बहिनीले उसलाई मेसेन्जरमा मेसेज गरी र उसको रिप्लाई पनि मलाई देखाई। त्यहाँ लेखिएको थियो, मैले तिम्रो दिदीलाई रोकेको छैन, छेकेको पनि छैन, उसलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ, अनि please don't disturb me again. अब शब्द के बाँकी नै थियो र मसँग? बहिनीले भने, छोडिदिनु दिदी यसलाई, जे हुन्छ राम्रोको लागि हुन्छ। That guy doesn't deserve you and your love. Maybe I was wrong about him. I am so sorry. मेरो आँखाबाट आँसु खस्यो। मेरो बहिनी मभन्दा सानी मलाई सम्झाउँदै थिए। म भन्न सक्छु म धेरै भाग्यमानी छु कि यस्तो बहिनी मेरो साइडमा छ। आफूलाई सम्झाएँ, बुझाएँ, सम्हालेँ र भने, अब यो सबको बारेमा सोच्न छोड्नुपर्छ तैँले। प्रेममा बिछोडपछि सायद प्रेमीहरूको सहारा नै सेन्टिमेन्टल गीतहरू हुने गर्छ। नयाँ पुरानो सबै गीतहरूले दिनदिनै ठाउँ पाउँछ आफ्नो जिन्दगीमा। त्यसमध्ये एउटा गीत धेरै सुनेको हिन्दी गीत थियो, दिल देता है रो रो दुहाई, किसी से कोही प्यार ना करे। साँच्चै नै यस्तै गीतहरू सुन्न मन लाग्ने रहेछ। बहिनीले एसएलसी दिई रिजल्टको हामी पर्खाइमा थियौँ। त्यति बेला ड्याडीको अलि नराम्रो फेज चलिरहेको थियो हाम्रो आफन्तहरूसँग, जुन आफन्तहरूको लागि आजको दिनमा हाम्रो जीवनमा कुनै पनि ठाउँ छैन र कहिले दिने पनि छैनौँ। म ती आफ्नाहरूको नाम लिन चाहन्न, न त उनीहरूको नाम यो कथामा समावेश गर्न लायक छ। आफ्नै नजिकका आफ्नाहरूबाट धोका पाउनुभएको थियो ड्याडीले, जसलाई आवश्यकता र दुःख पर्दा साथ दिनुभएको थियो। ती सबैले धोका दिएका थिए ड्याडीलाई, जुन कुरा उहाँले सहन सक्नुभएको थिएन। दिनदिनै कलमा झगडा गरिराख्नुहुन्थ्यो। मन दुखेको थियो उहाँको। उहाँ गल्नुभयो। सायद आफै गिल्टमा हुनुहुन्थ्यो कि मैले किन हेल्प गरेछु यस्ता स्वार्थीहरूलाई भनेर। रक्सी र चुरोटको मात्रा बढ्दै गएको थियो। हाम्रो अगाडि बसेर रुनुहुन्थ्यो, मलाई यसरी धोका दिने यिनीहरूले भनेर। मैले सम्झाएर सम्झिने कन्डिसनमा हुनुहुन्थेन। एसएलसीमा फर्स्ट डिभिजनमा पास भई बहिनी, तर चिन्ताले खाएको ड्याडीलाई यो कुराले राहत र खुसी दिन सकेन।
तर हाम्रो अगाडि चाहिँ दुःख व्यक्त पनि गर्नु भएन। हामी जुन घरमा बसेका थियौँ त्यो घर पार्टनरसिपमा थियो। ड्याडीले ट्रस्ट गरेर भाइ मानेको एकजना मान्छे उसको वाइफ र मम्मीको नाममा थियो र अरू 2-3 ठाउँमा जग्गा जोड्नु भएको थियो र सधैँ भन्नुहुन्थ्यो, यो घर चाहिँ भाइको लागि अनि जग्गा चाहिँ तिमीहरूको लागि। हामी हाँसेर भन्थ्यौँ, अह हामी त सबै बराबर भाग लगाउने हो। भाइ पनि हाँसेर हो भन्थ्यो। धोका भनेको यस्तो बिख हो जुन धेरै छिटो फैलिन्छ। त्यही धोकाले ड्याडीलाई पनि खान थाल्यो। दिन सबै रक्सी र चुरोटको सहारामा बित्न थाल्यो। ड्याडीको खुट्टा सुन्निन थाल्यो। सुन्निएको खुट्टा कमरसम्म पुग्यो। त्यो सुन्नाई कतारोमा गोल बालेर खुट्टा सेकिदिन्थ्यौँ बहिनी र म भएर। ड्याडीको आँखाबाट आँसु खस्थ्यो। छोरीले छुनुहुन्न बाउको खुट्टा भन्नुहुन्थ्यो। हामी भन्थ्यौँ, जति पनि हुन्छ ड्याडी, हामी पनि तपाईँको छोरा नै हो। यही हातले समाएर यति ठुलो बनाउनु भयो, आज तपाईँले नसक्दा खुट्टा छुँदा पाप कसरी लाग्छ? लाग्दैन। यदि लाग्ने हो भने पनि हामीलाई लाग्छ। तपाईँ हाम्रो भगवान हो र भगवानको खुट्टा समाउँदा पाप लाग्दैन। यही भन्दै प्रत्येक रात उहाँको खुट्टा सेक्थ्यौँ हामी। यही प्रसङ्गमा मम्मीको बारेमा सोध्ने धेरैजना हुनुहुन्थ्यो। मम्मी हुँदाहुँदै किन त, मम्मी खै? म यति भन्न चाहन्छु कि हाम्रो लाइफमा उहाँको रोल अलि कम नै छ। उहाँ हुँदाहुँदै पनि उहाँको रोल ड्याडीले नै प्ले गर्नुभएको थियो। मम्मी सधैँ कामको सिलसिला र व्यक्तिगत निर्णयअनुसार हामीबाट टाढा नै रहनुभयो, बस्नुभयो सधैँ नै। धेरै कम नै मेमोरी छ उहाँसँग, सँगै बसेको अनि सँगै समय बिताएको। जस्ट विकेन्डमा मात्र भेट हुन्थ्यो। त्यसैले यो सबै समय उहाँ हामीसँग कहिले हुनुहुन्थेन। कसैको लागि आमा ठुलो हुन्छ त कसैको लागि बुवा र कसैको लागि बराबर। सोच र परिस्थिति अनुसार सबैको रोजाइ अनि भोगाइ फरक हुन्छ। त्यसै गरी त्यही परिस्थिति र भोगाइ अनुसार हामी भाइ बहिनी र मलाई चाहिँ ड्याडीको महत्त्व ठुलो थियो, छ र जीवनमा भइरहनेछ। पैसाको कारोबार गर्नुभएको थियो ड्याडीले। धोका त पाउनु नै थियो। पैसाको सम्बन्ध धोकामा गएर टुङ्गिने रहेछ। मैले जस्तो धोका कसैले नपाओस् भन्नुहुन्थ्यो र रुनुहुन्थ्यो। अरूको लागि फ्युचर बनाउँदै आफूले धोका पाउनु भएको थियो उहाँले। असार महिनाको अन्तिम हप्ता चल्दै थियो। बहिनी कान्छी फुपूको हात भाँचिएर फुपूको घर गएकी थिइन् बस्नको लागि। फुपाजु विदेशमा हुनुहुन्थ्यो, त्यही भएर सघाउन गएकी थिए। ड्याडीलाई रातिबाट ज्वरोले च्याप्यो। भोलिपल्ट हस्पिटल लिएर गयौँ। त्यति बेला त सब आफन्तहरू टचमै हुनुहुन्थ्यो। त्यही आफन्त भनाउँदाहरूको जबरजस्तीले सिनामङ्गलको उनीहरूले चिनेको कुनै हस्पिटलमा लगेका थियौँ। डाक्टर भेटिएन र घर फर्किने कुरा भयो। ड्याडीलाई ज्वरो थिएन, बसमै जाउँ भन्नुभयो र बस चढेर घर फर्कियौँ। बालाजु माछा पोखरीमा हाम्रो अर्को फुपू बस्नुहुन्थ्यो। ड्याडीले त्यता जाने इच्छा व्यक्त गर्नुभयो र त्यही माछा पोखरी ओर्लिएर त्यतातिर लाग्यौँ। तर आधी बाटो पनि हिँड्न सक्नु भएन। स्यासा गरेर उहाँ थाक्नुभयो। 1 मिनटको दूरीमा थियो फुपूको घर, तर त्यहाँसम्म पुग्न पनि उहाँको अवस्था थिएन। त्यही बेला एउटा चिनेको दाई आइपुग्नुभयो र पुर्याइदिनु भयो ड्याडीलाई। म हिँडेर फुपूको घरमा पुगेँ। त्यहाँ पुगेको एकछिनमा ड्याडीलाई गाह्रो हुन थाल्यो, च्याप्न थाल्यो। ड्याडी गाह्रो भयो भन्न थाल्नुभयो। मैले बहिनीलाई कल गरेर बोलाइहालेँ। ड्याडीको अवस्था देखेर डर लाग्न थाल्यो। सबैले त्यही आफ्नो भनाउँदालाई बोलाए जसले ड्याडीलाई पैसा र इमान्दारितामा धोका दिएको थियो। म यो कथामा त्यो मान्छेको सम्बन्ध र नाम खोलाउन चाहन्न, किनकि लायक पनि छैन त्यो मान्छे। यो सब इज्जतको लागि त्यसको एउटा धोकाले हाम्रो जीवन नै उथल पुथल भएको थियो। ड्याडीलाई वीर अस्पताल इमर्जेन्सीमा लगियो, त्यहीँ एडमिट गरियो। म र बहिनी घर फर्कियौँ र त्यो मान्छे कुरा बस्यो अस्पतालमा। भोलिपल्ट खाना लिएर गयौँ हस्पिटल। यति बेलासम्म हामी सबैको त्यो मान्छेसँग सम्बन्ध बिग्रे पनि बोलचाल पनि थियो। बिहान खाना लिएर हस्पिटल जाने, बस्ने र राति फर्किने, यही थियो बहिनी र मेरो दिनचर्या। भाइ स्कुल जान्थ्यो र मम्मी काम। ड्याडीको लागि हामी दिदी बहिनी मात्र। फर्स्ट टाइम थियो ड्याडीलाई त्यसरी हस्पिटल राखेको। त्यतिकै छिनछिनमै मन आत्तिन्थ्यो। 3 दिन भएको थियो ड्याडीलाई हस्पिटल राखेको। बिहान हस्पिटल पुग्यौँ खाना लिएर। बिहान राउन्डमा आउने डाक्टरले भन्नुभयो सबै नर्मल छ अहिले त, सो भोलि डिस्चार्ज गरिदिन्छु, नथिङ टु वरी। हामी खुसी भयौँ। एकजनाभन्दा कुरा नदिनु भएकोले बहिनी बाहिर निस्केपछि म ड्याडी नजिकै गएर बस्थेँ। नर्स आएर एउटा सुई लगाइदिन्थिन्। तर के भयो, अचानक ड्याडी साह्रै रिसाउनु भयो नर्ससँग के गरी घोचेको यो, अर्कालाई दुख्दैन भनेर कराउन थाल्नुभयो। म अचम्ममा परेँ, किन रिसाउनु भयो होला भनेर। अनि दुख्यो भनेर सोधेँ। ड्याडीले मलाई एउटा पेन र पेपर ल्याइदियो भन्नुभयो। मैले पेन र पेपर मागेँ अगाडिको फ्रन्ट डेस्कबाट। ड्याडीले भन्नुभयो, ल यो टिप त, मैले यति पैसा दिएको छु यिनीहरूलाई, अरू कसैलाई थाहा छैन। मैले गाली गरेँ ड्याडीलाई, किन लेख्नु पर्यो यस्तो कुराहरू अहिले, ठिक भएर माग्नु न पछि आफै भनेर भने। ड्याडीले फेरि भन्नुभयो, होइन लेख न छोरी, कुरा मान न, लेखेर के बिग्रिन्छ। मैले ड्याडीले जे जे भन्नुभयो त्यो सम्पूर्ण कुराहरू लेख्न थालेँ अनि ती कुराहरू पट्याएर पकेटमा राखेँ। त्यो बेला थाहा पाएँ कि उहाँले बिना पेपर नै कतिलाई दिनुभएको रहेछ पैसा। त्यसपछि ड्याडीले जे भन्नुभयो त्यो कुराले सबै कुरा चेन्ज गरिदियो लाइफमा। ड्याडीले भन्न थाल्नुभयो, छोरी भाइ बहिनी सानै छन्, पढ्दैछन्, तिमीले +2 पनि गर्यौ, मलाई आज एउटा बाचा गर कि भाइ बहिनी आफ्नो खुट्टामा नउभिएसम्म भाइ बहिनीको साथ छोड्ने छैनौ, बहिनी आफ्नो ठाउँमा नपुगेसम्म र भाइले एसएलसी नसकेसम्म आफू बिहे गर्ने बारे सोच्ने छैनौ, भाइ बहिनीको साथ छोड्ने छैनौ। ड्याडीले यति माग्छु, दिन्छौ? ड्याडीले मागेको कुरा स्वार्थपूर्ण छ, मलाई माफ गर, म स्वार्थी बनेर मागिरहेको छु, के मलाई यति बाचा दिन्छौ छोरी? ड्याडीले यति प्रश्न गरिसक्दा मेरो आँखाबाट आँसु तिलपिलिएका थिए। मैले ड्याडीको हात समातेर भन्न लागेँ, यस्तो कुरा नगर्नु न ड्याडी, हामी सबैको जिम्मेवारी तपाईँले निभाउनुपर्छ, यस्तो कुरा नगर्नु न प्लिज। ड्याडीको आँखा मेरो जवाफको वेटिङमा थियो। ड्याडीको समाइरहेको हातमा मेरो अर्को हात राख्दै मैले भने, ड्याडी बाचा भयो मेरो। त्यसपछि बहिनीलाई पनि बोलाउनु भयो र भन्नुभयो, त्यो मान्छेको विश्वास नगर्नु है तिमीहरू। मैले त्यसलाई आफ्नो सोचेँ, तिमीहरूभन्दा धेरै सोचेँ त्यसको बारेमा, मेरो आफ्नै सन्तान सम्झेँ उसलाई, तर होइन रहेछ, विश्वास नगर्नु है त्यसको, भाइलाई आमा बनेर हुर्काउनु, तिमीहरूले हेर्नुपर्छ भाइलाई। हाम्रो मुटुमा ढ्याङ्ग्रो ठोकियो, डरले डेरा जमायो, आखिर किन यस्तो कुरा गर्दै हुनुहुन्छ ड्याडी? एकअर्काको मुख हेऱ्यौँ, मन नै गरुङ्गो भएर आयो। नर्सले आएर के के औषधि दिँदै थियो। एकछिनमा ड्याडीले घर जाऊ अँधेरो हुन्छ, भोलि आउनु भन्नुभयो। धेरै कर गर्नुभएपछि हामी मन नलागी नलागी पनि घर गयौँ। दिदीबहिनी खाना खानुभन्दा अगाडि हामी दिदीबहिनी यति मस्त निदाएछौँ कि भाइले घचघचाएर बिउजाइदियो। फोन आएको आइरहेछ, कस्तो निदाएको होला भाइले भन्यो। मोबाइल हेर्दा मिस कल टन्न थियो। कल ब्याक गरेँ फुपाजुलाई। हामी भिनाजु भन्थ्यौँ फुपाजुलाई। उहाँले एकै सासमा भन्नुभयो, किन कल नउठाएको, हस्पिटल आऊ छिटो, ड्याडीले खोजिराख्नु भएको छ, भेट्नु पर्यो रे। अचम्म लाग्यो, यति धेरै कल आउँदा पनि नबिउजिने, कस्तो निन्द्रामा परेको हामी। डर लाग्यो। घर नजिकै छिमेकीलाई रिक्वेस्ट गरेर हस्पिटल गयौँ। हस्पिटल जाँदै गर्दा मनमा 10 थरी कुराहरू खेल्न थाल्यो। अघि दिउँसोसम्म भेटिएको, घर जाऊ कि जाऊ भनेर पठाउनु भएको मान्छे फेरि के भन्नु रहेछ र यसरी इमर्जेन्सी बोलाउनु भयो भन्ने लाग्यो। मैले आफूले सानैदेखिको साथीलाई कल गरेर बोलाएँ। नजिक भनेको नै उनी थिए। बाटोमा कल आयो, वीर हस्पिटलबाट ट्रान्सफर गर्यो टिचिङमा, भेन्टिलेटर छैन रे, त्यसैले टिचिङ आऊ डाइरेक्ट। हामी सिधै टिचिङ पुग्यौँ। हामी दिदीबहिनी टिचिङ पुगेर भित्र छिर्यौँ। त्यहाँ जे देख्यो त्यो हेर्न सक्ने अवस्थामा थिएन। के को ड्याडीलाई भेट्न खोज्नु, के को बोलाउन खोज्नु, ड्याडी बोल्न सक्ने अवस्था त परे जाओस्। कुनै गोलो खाले पम्पको सहाराले ड्याडीलाई सास दिँदै थियो। अहिले केही घन्टा अगाडि मात्रै बोल्दै गर्दाको ड्याडी छोडेर घर आएको हामी अहिले ड्याडीलाई बाँच्नको लागि लडिरहेको देखेँ। त्यहाँ त भेन्टिलेटर पनि थिएन, खाली नै छैन रे। ए बाबा, खाली नै छैन भने हावातालमा यत्तिकै यस्तो पेसेन्टलाई अर्को हस्पिटलमा किन रिफर गरेर पठाएको? कस्तो हस्पिटल हो त्यो? कस्तो गैर जिम्मेवारी। थाहा थिएन के रियाक्ट गर्ने। जुन दृश्यको कल्पना कहिले गरेको थिइनँ त्यही कुरा आफ्नो अगाडि थियो। नजिक गएर ड्याडी भनेर बोलाएँ, तर मेरो स्वर ड्याडीको कान र मस्तिष्कसम्म पुर्याउने बाटो नै बन्द भइसकेको थियो सायद। एउटा भेन्टिलेटर चाहिने पेसेन्टलाई त्यो एउटा सानो पम्पले के धान्थ्यो र? ड्याडीबाट कुनै रेस्पोन्स नै आएन। त्यो पम्पले दिएको सासभित्र जाँदै बाहिर आउँदै थियो। त्यत्तिकैमा डाक्टर आएर भन्नुभयो, यहाँ भेन्टिलेटर छैन, सबै प्याक छ, अन्त कुनै हस्पिटलमा अभाइलेबल छ कि बुझेर लग्नुहोस् पेसेन्टलाई, यहाँ यसरी राखेर केही फाइदा छैन। यो सुनेपछि म थचक्क बसेँ र रुन थालेँ, ड्याडी ड्याडी भन्दै। मलाई सबैले समातेर तानेर बाहिर पुर्याए। त्यत्रो भिडमा हामी दिदीबहिनी एक्लो थियौँ। आफ्नो आँखा अगाडि छटपटी राख्नु भएको ड्याडी सम्झेर हामी रुँदै थियौँ, चिच्याउँदै थियौँ। हाम्रो आँसु रोकिएको थिएन। मेरो साथी पनि आइसकेको थिए, मलाई सम्हाल्ने कोसिसमा थिए।
सायद सबैलाई पैसाको चिन्ता थियो, कोही अघि बढेनन्। त्यति बेला बुझेँ पैसाको खेल, पैसाको पावर र पैसाको आफन्त। बहिनी र म रिसाएर जा जसले ड्याडीको पैसा चलाएको छ तिनीहरूले पैसा निकाल र भेन्टिलेटर भएको हस्पिटल लिएर हिँड छिट्टो भनेपछि बल्ल भेन्टिलेटर भएको हस्पिटल खोजे र लग्यो ड्याडीलाई। मलाई कसैको मतलब थिएन, आँखा मुख र माइन्डमा ड्याडी बाहेक केही थिएन। एम्बुलेन्समा ड्याडीको हात समातेर बसेको थिएँ म। ड्याडी यस्तो नगर्नु न प्लिज, उठ्नु न, उठ्नु न प्लिज, यति भन्दै ड्याडीको छातीमा टाउको राख्दै रोएँ। मेरो बहिनी यति व्यवहारिक भएकी थिए कि यो सिचुएसनमा मैले उसलाई सम्झाउनु परेको थिएन, न त म सम्झाउन सक्ने अवस्थामा थिएँ। सिनामङ्गलको मोडल हस्पिटल पुर्याइयो ड्याडीलाई। त्यहाँ भेन्टिलेटरमा राखियो, औषधिहरू मगाइयो र धमाधम औषधिहरू चढाउन थाल्यो। भित्र जान त दिएन हामीलाई। डाक्टरले तपाईँ रेस्ट गर्नु, केही परे खबर गर्छु भन्न थाले। मन त कहाँ थियो र ड्याडीलाई त्यस्तो कन्डिसनमा छोडेर आराम गरौँ, तर हाम्रो के लाग्थ्यो र नजिकैको गेस्ट हाउसमा गयौँ र बस्यौँ। म त्यति बेला यति लाचार थिएँ कि मैले गर्नुपर्ने सबै कुरा मेरो बहिनीले गरिरहेकी थिए। निन्द्रा पटक्कै लागेन, किनकि नराम्रो न्युज आउँछ भन्ने कुराको आशंका भइरहेको थियो। भोलि बिहान ड्याडीलाई भेट हुँदा ड्याडीको कन्डिसनमा इम्प्रुभमेन्ट हुन्छ, चिन्ता नगर भन्दै एउटा मान्छेलाई आश्वासन दिइरहेको थियो। अर्को मान्छेले त्यस्तो कन्डिसनमा मेरो ड्याडी फर्केर आउनु नसक्नुहुन्छ र भनेर आफैलाई प्रश्नहरू सोधिरहेको थिएँ। लामो सास फेरेँ। सायद सबै कुरा गुमाउँदै थिएँ, त्यसैले यति ठुलो छटपटी र डर हुँदै थियो। यस्तो कहिले भएको थिएन। मैले भगवान्सँग अर्को मेरो आफ्नो भगवान मागेको थिएँ। मैले प्रार्थना गरेको कुरा पाउँछु कि पाउँदिनँ, यस्तो कुरा सोच्दा सोच्दा निदाएछु। बिहान निन्द्रा खुलेपछि फ्रेस भएर हस्पिटल कुद्यौँ। नर्सले एक एकजना गर्दै जानु है भन्नुभयो र म भित्र छिरेँ। रुममा अरू 4-5 जना पेसेन्टहरू पनि थिए। ड्याडीलाई कुनाको बेडमा राखेको थियो। नजिक गएर हेरेँ, मृत्युसँग लडिरहनु भएको थियो मेरो ड्याडी। यो देख्दा आफूलाई सम्हाल्न सक्ने अवस्थामा थिइनँ। बडीभरि तार्ने तार जोडिएको थियो। मेरो ड्याडी भन्ने शब्द उहाँले सुन्ने कुरै थिएन। ड्याडीलाई एकोहोरो हेरेँ, अनुहार सुमसुमाएँ, गालामा हात लगाएँ। मनमा एउटै कुराहरू बारम्बार आइरह्यो, हामीलाई छोडेर जाने चाहिँ सोच्दै नसोच्नु है ड्याडी, कति धेरै कुराहरू गर्न बाँकी नै छ। मन गरुङ्गो भएर बाहिर निस्केँ। त्यसपछि बहिनीभित्र गए, त्यसपछि को को गए त्यो भने याद छैन। केही टाइमपछि डाक्टरले भित्र बोलाउनु भयो र सोध्नुभयो, तपाईँ को हो उहाँको? बहिनीलाई देखाउँदै भने, हामी छोरीहरू हो। छोरा हुनुहुन्छ? श्रीमती हुनुहुन्छ? मैले अँ हुनुहुन्छ भने। डाक्टरले भन्नुभयो, बोलाउनुहोस् उहाँहरूलाई, अनि अरू को को आफन्तहरू हुन्छ बोलाउनु पर्ने हो, सबैलाई बोलाउनुहोस्। अब he has no time left, केही होप छैन, अब हामी उहाँलाई बचाउन सक्दैनौँ। डाक्टरले यति भनिसकेपछि मेरो र बहिनीको आँखाबाट आँसु खसेको खसै भयो। मलाई बहिनीको हात समाउँदै बाहिर निस्केको र साथीलाई अँगालो हालेर रोएको याद छ। म यति रोएको रहेछु, यति चिच्याएको रहेछु कि बेहोस हुन पुगेँ। जब जब होसमा आउँथेँ फेरि रुन्थेँ र फेरि बेहोस हुन्थेँ। म होसमा आएँ, आफूलाई सम्हाल्ने बाटो थिएन। बहिनी र साथी मेरो साथमै थिए। म जब जब त्यो दिन सम्झन्छु आफैसँग रिस उठ्छ। बिचरा यो सब हुँदै गर्दा आफूलाई सम्हालेर मलाई पनि सम्हाल्दै थिए मेरो बहिनी। म यति कमजोर भएँ कि त्यो पल घरको जेठी छोरी भएर मैले उनीहरूलाई पो सम्हाल्नु पर्थ्यो, सपोर्ट गर्नु पर्थ्यो। उल्टो उनीहरू सबैले मलाई हेरिरहेका थिए। सायद त्यो दिन म एउटा दिदी हुनुको कर्तव्य त्यसबाट चुकेको थिएँ। म होसमा आउँदा मैले आफ्नो भगवान, आफ्नो ड्याडीलाई सधैँको लागि गुमाइसकेको थिएँ, सधैँ सधैँको लागि। सबैजना रुँदै थिए। आफ्नो अवस्था त म बयान कसरी गरौँ? म होसमा नभएको मान्छे, झन् मेरो फ्यामिलीमा के बितिरहेको थियो होला त, मैले सोच्न पनि सकिनँ। हाम्रो लाइफमा एउटा साथी, मम ड्याड दुवैको रोल प्ले गर्ने, हाम्रो हरेक कर्तव्य पुरा गरिदिने मान्छे, जसले मेरो एक शब्द नसुनी सधैँ मेरा हरेक इच्छाहरू पुरा गरिदिने यस्तो मान्छे, म हाँस्दा सँगै हाँस्ने, मेरो छोरा हो तिमी भनेर भन्ने मेरो ड्याडी, मेरो घरको जग, मेरो घरको खम्बा, हाम्रो सिङ्गो संसार जसमा हामी पूर्ण रूपमा डिपेन्डेन्ट थियौँ। हो, त्यही प्यारो भगवान गुमाएको थियौँ हामीले। होस र बेहोसीको बिचको त्यो समयमा के के भयो मलाई याद नै भएन। पछि होसमा आउँदा आफ्नो फुपूको घरमा पाएँ, सबैले घेरिएको अवस्थामा। फुपू रुँदै भन्दै हुनुहुन्थ्यो, मेरो प्यारो भाइ त्यही एउटा थियो मलाई माया गर्न, त्यसले पनि छाडेर गयो। मसँगै मेरो बहिनी, मेरो साथी अनि उसको बहिनी र मम्मी थिए।
मैले आन्टीलाई अँगालो हालेर रुँदै भने, आन्टी म के गरौँ अब? म टुहुरो भएँ आन्टी। उहाँहरू पनि रुनुभयो बेसरी नै। म कस्तो अभागी रहेछु। त्यति बेला मेरो पिरियड भएको थियो। मैले अन्तिम समयमा आफ्नो ड्याडीको अनुहार पनि हेर्न पाइनँ। यो सबै समयमा भगवान् त केवल ममाथि मात्रै निर्दयी भएको जस्तो लागेको थियो। भाइ र मम्मी पशुपति जानुभएछ। मेरो बहिनी मलाई त्यस्तो हालतमा छोडेर जान सकिनँ, जसको कारणले उसले पनि अन्तिम पटक ड्याडीको अनुहार समेत हेर्न पाइन। मैले आजसम्म यो कुरामा आफैलाई माफ गर्न सकेकी छैन कि मेरो कारणले यस्तो भयो भनेर। न त बहिनीलाई नै यो कुराको लागि सरी भन्नै सकेको छु। भाइलाई सम्झिएँ, त्यो त झन् सानै छ, के गर्यो होला, कसरी सम्हाल्यो होला आफूलाई, केही बुझ्ने उमेरको पनि भइसकेको थिएन। हामी दुवै दिदीबहिनी उसको साथमा थिएनौँ। बस्दै बस्दै ड्याडीको अन्तिम संस्कार भएको खबर पाएँ। 13 दिनको काम पनि सकियो। मलाई त्यो 13 दिनसम्म भोगेका देखेका ती कुराहरू भन्नै मन लागेन। भन्न लायक नै कहाँ थियो र ती कुराहरू, ती दिनहरू र ती क्षणहरू। तर ती 13 दिनसम्म मैले सबैको असली अनुहारहरू देख्ने मौका पाएको थिएँ। सबै कसरी परिवर्तन हुन्छन्, पैसा र सम्पत्तिको खेलमा कसरी लागि पर्छन् भनेर। मान्छेको जब भौतिक रूपमा अस्तित्व मेटिन्छ नि, तब त्यो मान्छे र उसले गरेका हरेक ती राम्रा कामहरू बिर्सिन समय धेरै नलाग्ने रहेछ। अब त ड्याडी केवल फोटोमा मात्रै सीमित हुनुहुन्थ्यो, यादमा मात्रै हुनुहुन्थ्यो, सम्झनामा मात्रै हुनुहुन्थ्यो। टुहुरो भएका थियौँ हामी, बुवा बिनाको टुहुरो। हाम्रो लाइफमा सबै कुरा तितर बितर भइसकेको थियो। सम्झेर हाँस उठ्छ मलाई, जो आफन्तहरू ड्याडी हुँदा उहाँको अघि पछि हुन्थे, उहाँ रिसाउलान् कि भनेर डर मान्थे, पटक पटक घरमा भेट्न आउँथे। एक एक त्यो सबै कुराहरू चेन्ज हुँदै थियो। हामी धेरै एक्लो भएका थियौँ। त्यो एउटा पार्टनरसिपमा भएको घरमा पनि कतिको गिद्धे नजर थियो। आमा बिनाको घर घर हुँदैन भन्छन्। हाम्रो लागि पनि बाबा बिनाको घर घर थिएन, न त जिन्दगी नै। मैले भगवान मान्न छोडिसकेको थिएँ। कति निष्ठुरी लाग्थ्यो। हाम्रो संसार नै उजाडिदियो। आफन्त अनि साथीभाइ टाढिएका थिए। अब सङ्घर्ष आफै गर्नुपर्ने थियो। म धेरै पटक भाइको बारेमा एउटै कुरा सोच्थेँ, मेरो भाइ सानै छ, ड्याडी हुँदासम्म ऊ कहिले पनि ड्याडीभन्दा टाढा रहेन। तर ड्याडी बितिसकेपछि त्यो बेलाको त्यो सिचुएसनसँग उसले कसरी ट्याकल गर्यो मैले उसलाई कहिले सोध्न सकिनँ। हिजोसम्म अँगालो हालेर सँगै सुतेको मान्छे भोलिपल्टबाट हस्पिटल लगेको ड्याडीलाई त्यतैबाट घुमाएको थियो उसले। कुरासम्म पनि गर्न पाएन। त्यो कलिलो दिमागले यो सब कुराहरू कसरी ह्यान्डल गर्यो होला, आफै इमोसनली सपोर्ट कसरी लियो होला उसले। भनेको सुनेको थिएँ कि आफन्त र साँचो साथी दुःख पर्दा मात्र चिनिन्छ। सबै कमाउनको लागि यहाँ पैसा कमाउनुपर्छ, यो सच्चाइ नै थियो। हामीले सबै भोगिरहेका थियौँ यी कुराहरू दुरुस्तै। दुःखको पहाड खसेको थियो हामीमाथि। त्यो साल र समय जीवनकै अँध्यारो दिन, यो जुनीमा बिर्सने सम्भव नै छैन। म धन्यवाद दिन चाहन्छु भगवान्लाई, मलाई यस्तो भाइ बहिनी दिएकोमा। जो उमेरमा मभन्दा साना थिए तैपनि धैर्यता ओहो कति अटुट थियो उनीहरूमा। आफूलाई, घरलाई, मलाई अनि सबैलाई सम्हालेका थिए। म धेरै डिप्रेस थिएँ, होस हुँदैन थियो। सायद केही राम्रो गरेको थिएँ र यस्तो भाइ बहिनी पाएको थिएँ। यता मान्छेहरू कतिसम्मका हुने रहेछन्। हामीसँग भएको घर, जग्गा, पैसा आफ्नो बनाउन केही आफन्तहरू लागि परेका थिए। हामीलाई कहाँ सजिलो थियो र हामीले कहिले यसरी घर व्यवहारहरू हेरेकै थिएनौँ। यस्तो खेल खेल्न त न कुनै एक्सपिरियन्स नै थियो। आफ्नो छोराछोरीको उज्जवल भविष्यको लागि भनेर जोड्नु भएको ती सम्पूर्ण कुराहरू जोगाउनको लागि हामीले आफ्नो बल र बुद्धिले भ्याएसम्म लड्यौँ र सबैबाट तिरस्कृत बन्यौँ। ड्याडीले कागज नै नबनाइकन विश्वासको भरमा पैसा दिएका कतिजनाले त पैसा नै फिर्ता दिएनन्। खाएर भागे, माग्दा गाली गरे, थर्काए। ती सम्पूर्ण मान्छेहरू ती थिए जसलाई ड्याडीले अरू कसैले सहयोग नगर्दा पनि विश्वास गरेर सहयोग गर्नुभएको थियो र बदलामा हामीले के पायौँ? उल्टै हामी ठगिन पुग्यौँ। मात्तेका छोराछोरी, बाउले कमाएर नराख्दिएको भए के गर्थिस्? सब कुम्लाएर यो दिदीबहिनी भाइलाई छोडेर पहिला जान्छ, पैसा खाएर भाग्छन्। यस्ता शब्दहरू कति सुन्यौँ सुन्यौँ, तर हामीलाई हामी बाहेक को चाहिन्थ्यो र अरू? कति दुःखले जोड्नु भएको त्यो सम्पूर्ण कुराहरू।
कति सपना देखेर त्यो सब जोगाउनु भएको थियो ड्याडीले, अनि ड्याडीको त्यो सपना हामीले जोगाइदिनु पर्ने थियो। हामी एकअर्काको साथमा थियौँ, त्यही नै काफी थियो। सायद मेरो हरेक दुःख, सङ्घर्ष र पीडा देख्न नसकेर होला भगवान्ले मेरो जीवनमा दाईको रूपमा यस्तो मान्छे ल्याइदिनु भयो, जसले गर्दा म सम्हालिन थालेँ। एउटै पीडामा थियौँ हामी। उहाँले आफ्नो दाई गुमाउनु भएको थियो अनि हामीले आफ्नो ड्याडी। दुःख एउटै, पीडा एउटै, त्यसैले होला एकअर्काको सहारा बन्न पुग्यौँ। सायद म त दादाको पीडाको सहारा बन्न सकिनँ होला, तर उहाँ मेरो पीडाको सहारा बन्दै हुनुहुन्थ्यो। यो समाजले भन्ने गर्छ रगतको नाताभन्दा ठुलो केही हुँदैन, तर यो समाजसँग जितेर भावनाको नाता फेरि यति धेरै निस्वार्थ र गाढा हुन्छ भन्ने पनि प्रमाणित गरिदियो हाम्रो सम्बन्धले। हामी एउटै कोखबाट जन्मिएका त थिएनौँ, तर हामी चारजना दाजुभाइ दिदीबहिनी मिलेर यति धेरै माया एक आपसमा बाँड्यौँ कि हामीले उहाँलाई परिवारको जेठो छोराको रूपमा मान्न थाल्यौँ। हामीलाई आफ्नो आफन्तले जुन बेला त्यागे त्यो बेला उहाँले हामीलाई साथ दिएर सपोर्ट सिस्टम बन्नुभयो, धेरै माया गर्नुभयो। डाहा गर्छन् मान्छेहरू हाम्रो सम्बन्ध देखेर। उहाँले मलाई एउटा बहिनीभन्दा पनि एउटा छोरी जसरी माया देखाउनु भयो। यो समाजले जतिसुकै खोट लगाए पनि मेरो हात समातेर आजको दिनसम्म निस्वार्थ माया उहाँले दिनुभयो। यो समाज र आफन्तले जे जति भने पनि, जस्तो सुकै लात हाने पनि उहाँले ईश्वरको अमूल्य उपहार सरी हाम्रो ख्याल राख्नुभयो। जति पनि साथ र सहयोग हामीलाई प्रदान गर्नुभयो, हामीले पनि बाचा गऱ्यौँ त्यो प्रेम र सम्मान सधैँ दिनको लागि। अब कुरा गरौँ हाम्रो घरको। जब बाबाको सहारा हुँदैन तब कति मान्छेहरू मौका कुरेर बसेका हुँदो रहेछन्। पिताको हात हाम्रो शिरमाथि नभएपछि हाम्रो शिरमाथि रहेको छत, त्यसमा सबैको आँखा पर्यो। जुन घर पार्टनरसिपमा थियो मम्मी र अर्को मान्छेको नाममा, जुन मान्छेलाई ड्याडीले दुःखको दिनबाट साथ र सल्लाह दिएर धेरै माथि पुर्याउनु भएको थियो, त्यही मान्छेले धोका दियो हामीलाई। मम्मीलाई खासै लेख्न पढ्न आउँदैन थियो। फकाइ फुलाई के प्रलोभन देखाएछ थाहा भएन। हामी दिदीभाइलाई केही थाहा नै नदिई मम्मीलाई लगेर घर धितो राखेर लोन निकालेर ऋण जति थोपारेको रहेछ, जुन कुरा घर लिलाम हुने अवस्थामा पुग्दा मात्रै थाहा पायौँ। हामीले कोहीबाट पनि सहारा पाएनौँ। त्यो घर मैले मेरो ड्याडीले आफ्नो यादहरू छोडेर जानुभएको घर हो, म त ज्यान गए पनि छोड्दिनँ भनेर झगडा गरेको थिएँ। त्यो पार्टनरमा भएको मान्छेले कि त यो घर तिमीहरू लिऊ कि हामीलाई बेच कि अरूलाई बेच भनेर पटक पटक उफ्रिरहेको थियो। बरु जग्गा आधा चिरेर अरूलाई बेचेर त्यही चिरेको जग्गामा एउटा कोठा भए पनि बनाएर बस्छु, तर छोड्नेवाला छैन भनेर मैले भनेको थिएँ। अनि मेरो कुरा उनीहरूलाई कहाँ पस्थ्यो र? कति जाल झेल गरेर हामीबाट खोसियो त्यो घर। आफन्तहरूसँग सहयोग माग्दा आफ्नो घरको समस्या आफै मिलाऊ भन्ने जवाफ पाउँथे। कोही त कमिसनको लोभमा हामीमाथि यसरी खनिए। हामीलाई यस्तो परिस्थितिमा पनि उनीहरूको साथ मिलेन। परिस्थितिमा यस्तोसँग धक्का लेखिए। हामीले त्यो घर उनीहरूले चाहेको रेटमा छोड्नु पर्यो। यो कलियुग हो। साँच्चै नै मान्छेहरू राक्षस रूपी भएका रहेछन्। आजको दिनमा त्यहाँ बेचेको जग्गाको भाउ करोडमा छ, तर त्यो घर जग्गा हामीले 20 लाखभन्दा कममा छोड्नु परेको थियो। हामीलाई सास फेर्न त त्यो बेला गाह्रो भयो। जुन बेला घर पास गर्नु अघि नै घर नसरे घर पास गर्दैनौ भनेर इमोसनल ब्ल्याकमेल गरे। आफै भन्नुहोस्, बुबा बितेर एक्लिएको परिवार यसरी पेलिएका थियौँ हामी। केही गर्न सक्थ्यौँ र कसलाई सहयोग मागौँ अब? तर पैसाको सपोर्ट धेरै ठुलो हुँदो रहेछ, जुन कुरासँग हामी जित्न सकेनौँ र घर अगाडि बनेको घरमा दुईवटा कोठा भाडामा लिएर त्यहीँ सर्यौँ। त्यसपछि मात्र घर पास गरेर पैसा पाएका थियौँ हामीले। मानवतामाथिबाट पनि विश्वास मर्दै गएको थियो। आखिर गल्ती कसको थियो त? ड्याडीको, जसले उनीहरू जस्ता मान्छेलाई विश्वास गर्नुभयो। मम्मीको, जसले हामीलाई केही नभनिकन उनीहरूको कुरा मानेर सहमतिमा लोन निकाल्नुभयो अनि हामीलाई घरबार विहीन बनाइदिनु भयो। के हाम्रो, जसले सबलाई विश्वास गर्यौँ र केही गर्न सकेनौँ? भन्नुहोस्, अब गल्ती कसको? हामीलाई यो पनि थाहा छ कि हाम्रो त्यो घर उनीहरूले धितो राखेर आफ्नो छोरालाई अस्ट्रेलिया पठाउनलाई ऋण निकालेका थिए। र अचम्मको कुरा त यो रह्यो कि पहिले घर जग्गा जसको नाममा बैना गर्ने भनेर गएको थियौँ। बैना गरिसकेपछि थाहा भयो कि जग्गा त उनीहरूको नाममै रहेछ। कस्तो जालझेल र प्रपञ्च रचेको। आखिर हाम्रो घर हत्याउनको लागि उनीहरूले सब नाटक खेलेका रहेछन्। सी कस्तो घिनलाग्दो खेल। हाम्रो आँखामा छारो हालेर यत्रो ठुलो खेल रचियो र अहिले सबैलाई भन्छन् त्यो हामीले अर्को मान्छेसँग हाई रेटमा किनेको भनेर। तर वास्तवमा उनीहरूले नै सस्तो बनाएर सिधै आफ्नो लागि किनेका थिए। यो कुरा हुँदै गर्दा जब उनीहरूसँग हाम्रो झगडा परेको थियो तब त्यो मान्छेको भतिजबाट के उत्तर आयो कसैले पनि कल्पना गर्न नसक्ने त्यस्तो खाले उत्तर हामीले सुन्यौँ। तिमीलाई टिट फर ट्याट गरेको। What? Seriously? हामीले त्यस्तो के चाहिँ गरेका थियौँ र कि उनीहरूले टिट फर ट्याट गर्नुपर्ने? आज यो कथा लेख्दासम्म उनीहरू त्यही जग्गामा 3-4 तलाको घर बनाएर बसेका छन् र मान्छेहरू भन्छन् साह्रै दुःख गरेर बनाएको रहेछ यो घर, धेरै राम्रो रहेछन् मान्छेहरू, दुःखले बनाएको होलान् तर चाल गरेर किनेको जग्गा हो त्यो, सबलाई थाहा छ। तर सबको नजरमा उनीहरू महान भइसके आज। तर के हाम्रो आँसु नलाग्ला त उनीहरूलाई? के लाग्छ हामीलाई जे गरे त्यो ठिक थियो? के माथि जानुभएको मेरो ड्याडीले सब देख्नुभएको छैन होला? के भगवान्ले देखेका छैनन् होला सम्पूर्ण कुराहरू? अनि अर्को कुरा, के भगवान्ले दुखीहरूलाई चाहिँ हेर्नुहुन्न होला? यदि साँच्चै नै भगवान् भए उनीहरूलाई यो गल्तीको सजाय के दिनुहुन्छ होला त? के हाम्रो आँसुको मूल्य पाउनेछौँ हामीले? कसलाई सोध्ने सम्पूर्ण प्रश्नहरूको उत्तर? यो समाज यस्तै रहेछ। पहिला ड्याडी हुँदा ड्याडी धेरै ठिक लाग्थ्यो सबैलाई, अहिले घर बनाएर उनीहरू बसेपछि उनीहरू ठिक लाग्छन् सबैलाई। धन्य छ यो समाज। हामी एकअर्कासँग भन्थ्यौँ, पक हाम्रो पनि दिन आउला नि, पक समाजमा तेरो अगाडि काबिल भएर आउनेछु एक दिन, पक। हामीसँग जति पैसा थियो त्यो पैसाले अब जग्गा आउन इम्पोसिबल नै थियो, न त हामीसँग केही बिजनेस गर्ने एक्सपिरियन्स नै थियो। त्यसैले त्यो पैसाले बहिनीलाई अब्रोड पठाउने कुरा भयो, लाइफ चेन्ज हुने, फाइनेन्सियली स्ट्रङ हुने। यही आशाले बहिनीलाई हामीले विदेश पठाउने निर्णय गऱ्यौँ। यो एउटा डिसिजनमा हामी सबैको लाइफ डिपेन्ड गरेको थियो अब, र धेरै सोचेर बेस्ट अप्सन नै यही होला भनेर हामीले अन्तिम निष्कर्ष निकाल्यौँ। र हाम्रो सपनाहरूको भारी बोकेर बहिनी अस्ट्रेलिया अप्लाई गर्दै थिइन् र खुसीको कुरा बहिनीको भिजा पनि आयो। त्यो एउटा भिजा मात्र थिएन, हामी सबैको भविष्य निर्धारण गर्ने एउटा कोसे ढुङ्गा थियो र त्यो यात्राको चालक थिए हाम्रो बहिनी। 2074 साल 5 महिना 8 गते बहिनी अस्ट्रेलियाको लागि उडी। हामी सबैको सपनाको भारी बोकेर जब बहिनी अस्ट्रेलिया गई त्यसपछि बल्ल परिवर्तित हुन थाल्यो हाम्रो जिन्दगी। जब मान्छेले लाइफमा केही प्रगति गर्छ नि त्यसपछि सबै कुराहरू चेन्ज हुन थाल्छ, आफ्नो वरिपरिको माहौल पनि। आफन्तहरू नजिक हुने कोसिस गर्न थाले। त्यही आफन्त जसले कुनै बेला अस्ट्रेलिया जाने सोच राख्दा तिमीहरूले सक्दैनौ, आफूले सक्ने काम गर, त्यसमा मात्र हात हाल्नुपर्छ भन्थ्यो। बरु खाडीतिर जाऊ, हामी सकेको सहयोग गर्छौँ भन्थे। खाडी जानु प्रब्लम होइन, आखिर जता गए पनि पसिना बगाएर पैसा कमाउने नै हो। तर उनीहरूले त हेपेर भनेका थिए। उनीहरूले हाम्रो औकात नभएको कुरा बुझाउन खोजेका थिए, जुन कुराको एउटा इख बहिनीले लिएकी थिए र जसरी भए पनि म अस्ट्रेलिया अप्लाई गर्छु नै भनेर उनले आँट गरेकी थिए। बल्ल थाहा पाउँदै थिएँ विदेश र कमाउन थालिसकेको पैसा अनि त्यसको पावर। दिनहरू बित्दै थिए। बहिनीले गर्दै गई आफ्नो लागि, हाम्रो लागि अनि परिवारको लागि। बिचमा एकपटक नेपाल आई। हाम्रो पुरै खानदानमै ऊ एउटा मात्र छोरी थिए जो विदेश गएकी छे अनि विदेशमा बसेकी छे। मेरो भाइमा हाम्रो बाबाको संस्कार झल्किन्छ पूर्ण रूपमा। हामीभन्दा उमेरमा सानो भए पनि एकदम बुझ्ने खाले। ड्याडी भेट्नुभएको दिन आगो दिने बेला बेसरी रोयो भन्ने कुरा सुनेको थिएँ, तर मैले कहिले पनि सोध्न सकिनँ कि भाइ त कति धेरै रोइस् होला है भनेर, कसरी सम्हालिस् आफूलाई, अह कहिले सोध्न सकिनँ। मलाई थाहा छ ड्याडी गुमाउनुको पीडा उसले छातीभरि बोकेर हिँडेको छ, तर पनि मैले त्यो पीडा चिरेर हेर्ने कोसिस कहिले आँट गर्नै सकिनँ।
उसले कहिले पनि केही ठुलो कुराको डिमान्ड गरेन। जुन एजमा हरेक कुराको डिमान्ड गरिन्छ आफ्नो बाबा आमासँग, त्यो एजमा उसको डिमान्ड भनेकै सधैँ किताब र कपी मात्रै हुन्थ्यो। सायद दिदीहरूको दुःख र जिम्मेवारीहरू देखेर होला उसले हामीलाई कहिले पनि केही कुरा जिद्दी गरेन। एसएलसी पछि भने उसको ठुलो जिद्दी भनेकै मोबाइलको लागि थियो बहिनी अब्रोड जाँदा, जुन हामीले पुरा गरिदिएका थियौँ। त्यसपछि भने कहिले केही पनि उसले डिमान्ड गरेन, कहिले नराम्रो सङ्गतमा लागेन। गभर्मेन्ट स्कुलमा पढेको, स्टडीमा पनि ट्यालेन्ट थियो। भाइ पढ भनेर कहिले भन्न परेन, सबैको प्यारो थियो, सबैले मन पराउने अनि सोझो किसिमको। आजसम्म उसको टिचरहरूले, उसको साथीहरूले र साथीको परिवारहरूले कसैले नराम्रो भनेको सुन्न परेन, सधैँ तारिफ नै सुनेको छु। साँच्चै भन्दा दुःख राम्रोसँग बुझेको थियो उसले। ड्याडीसँगै सुत्थ्यो, ड्याडी बित्नु अगाडिसम्म पनि। आजको दिनसम्म ड्याडीको कुरा गरेर एकचोटि मात्र रोएको थियो नराम्रोसँग। त्यसपछि भने कहिले आफ्नो आँसु देखाएको थिएन। गीत नै छ नि, लोग्ने मान्छे भएर रुनुहुन्न रे, मर्दको छोराले आँसु झार्न हुन्न रे। उसले म केटा मान्छे हुँ, मैले आँसु लुकाउनुपर्छ भन्ने बुझिसकेको थियो होला सायद। उसलाई हामीले छोरा जसरी हुर्काउँदै गयौँ। म जिस्काउँथेँ उसलाई, हाम्रो तेरो दोस्रो आमा हो बुझिस्। ऊ मुस्काउँथ्यो अनि भन्न थाल्थ्यो, पख्न म कमाउँछु अनि सुख दिन्छु तिमीहरूलाई, चिन्ता नगर। यो कथा लेखुन्जेल अहिले 8 महिना हुन लाग्यो भाइ पनि अस्ट्रेलिया गएको। 2079 1 महिना 8 गते भाइलाई पनि उसको सपनाहरू पुरा गर्नु थियो भनेर अस्ट्रेलिया पठाइयो। बहिनीले फाइनेन्सियली यति राम्रो गरे कि योपालि कसैसँग सहयोग माग्नु परेन, सबै कुरा हामी आफैले गऱ्यौँ। भिजाको प्रोसेसिङ यति टाइट थियो कि भिजा वेटिङको ती दिनहरू साह्रै नै गाह्रो, फुल स्लिपलेस नाइटहरू थियो हाम्रो। उता बहिनी अनि यता हामी। भिजा आयो, धेरै खुसी भएर गएको थियो। मेरो भने एकदम मिक्स्ड फिलिङ थियो। खुसी जति लागेको थियो त्यति नै मेरो आँखा र मन भरिएको थियो। छोरा जस्तो हुर्काएको मेरो भाइ कति छिटो यति ठुलो भइसकेछ कि हामी सबैको सपनाहरू बोकेर विदेशिएको थियो। खै अब त कहिले पो भेट्ने हो मैले। अर्को खुसी यो थियो कि उता अब कान्छी दिदीसँग भेट्दैछ ऊ। केही वर्षदेखि उसको निधार पनि त खाली थियो भाइटिकामा। अब दुईजना सँगै हुनेछन्, एकअर्काको साथमा, एकअर्काको सपोर्टर बनेर। यही थियो आफूलाई टाढिनु पर्दा दिएको आश्वासन मैले। अब कुरा गरौँ यो कथाको शीर्षक, आफूभन्दा कान्छो केटासँगको प्रेम। हो, मेरो त्यही पुरानो प्रेम जोबाट मैले एक्सप्लेनेसन त अहिलेसम्म पाएको छैन। जुन प्रेमप्रति म गर्व गर्थेँ, ड्याडी बित्नु हुँदा म त्यति धेरै पीडामा हुँदा सहानुभूतिका केही साथ र शब्द दिनसम्म मेरो सामु आएन। मलाई ठुलै झापड हानेर झकझगाएको थियो त्यो दिन समयले। भावनाको नाताले शत्रुले त भेट्न आउँछ, त्यस्तो बेला ऊ त माया गरेको मान्छे थियो, तर अह ऊ आएन। त्यस दिनदेखि मेरो नजरबाट ऊ बेसरी नराम्रोसँग गिरेको थियो। यो कथा लेखिरहनु एक हप्ता अगाडि उसको भाइसँग कुरा हुन पायो। म प्रति उसको निराशाले भरिएको कुराहरू पोखिए। ऊ भन्दै थियो, दिदी यदि एक हुनु थिएन भने, सँगै हुनु थिएन भने सम्बन्धमा किन बस्नुभएको? प्रमिस गरेर छुटिनु नै थियो भने रिलेसनसिपमा किन बस्नुभएको? के अर्थ थियो त्यो कुराको? मैले धेरै कुरा गरेँ भाइसँग त्यो दिन। आफ्नो साइडको सबै कुराहरू राखेँ र भने मलाई धेरै कुराहरूको एक्सप्लेनेसन चाहिएको थियो। मलाई तिम्रो दादाबाट सोधिएको धेरै प्रश्नहरूको उत्तर चाहिएको थियो। मलाई सोध्नु मन थियो, आखिर के कारणले जोडेको सम्बन्ध बिना कारण तोड्यौ? के कारणले त्यति ठुलो पीडामा म पर्दा पनि अगाडि आउने हिम्मतसम्म गर्न सकेनौ? के कारणले दोष सबै मेरो टाउकोमाथि थुपारेर गयो? कुन अधिकारले मैले दिएको हरेक कुराहरू सम्हालेर राख्यौ, जबकि बिना कारण माया मार्यौ? हरेक कुरामा आफूलाई सत्य साबित गर्नबाट त चुकिसकेका थियौ तिमी, मायाको नजरबाट पनि गिरिसकेका थियौ। यो सबै कुराहरू सोध्ने मन थियो उसलाई। मनमा अनेकौं प्रश्न हुँदाहुँदै पनि मनमा मात्र सीमित रहे यी कुराहरू। सायद यही कथाको मार्फतबाट उसाम यो कुरा पुग्नेछ अवश्य। सायद डरपोक रहेछौ तिमी, कान खोलेर सुन मेरो माया। सत्य बोल्न सक्ने हिम्मत रहेनछ तिमीमा, नत्र पछाडि चुपचाप लुकेर किन बस्थ्यौ? यसरी कसैको फिलिङसँग खेल्ने कोसिस गर्दैन थियो होला। कसैको माया पाउने औकात नै छैन तिम्रो, जबकि अरू कसैको मायालाई सम्मान गर्न नै सक्दैनौ भने। खोइ मिठो निन्द्रा पनि कसरी लाग्छ होला तिमीलाई? धोकाको यति ठुलो भारी बोकेर तिम्रो जीवनमा कसरी पाइलाहरू अगाडि बढेका छन् होला?
खुसी पनि कसरी हुन सकेको छ होला, जबकि मेरो खुसी त्यताबाट तिमीले निमोठी दिएका थियौ। म त यति धेरै प्रश्नको ठुलो भारी बोकेर हिँडेको छु। अब म न तिम्रो मायाको भोको छु, न तिम्रो आशा अनि साथको भोको, त केवल यी सबै प्रश्नहरूको छु। भन्छन् नि, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छन्। जुनी काट्न भाग्यमा अरू कोही लेखिएको होला, तर मेरो अन्तिम कोसिस थियो तिम्रो भाइसँग कुरा गर्नु। अब गर्ने छैन। अब यो बोझको भारी पनि मैले आफूमा राख्दिनँ, जबकि त्यो बोझ त तिमी माथि हुनुपर्ने थियो वर्षौँदेखि। त्यो बोझले कति पनि नपोलोस् तिमीलाई, कति पनि पीडा नदियोस्। म प्रार्थना गर्छु ईश्वरसँग, कुनै मोडमा भेट भयो भने लाज पचाएर शिर ठाडो पारेर हिँड्ने कोसिस गर्नु। खुसी रहनु तिमी। तिम्रो जीवनमा जो मान्छे छ उसलाई भने धोका नदिनु। तिम्रो यो प्रेम चाहिँ विवाहमा परिणत होस्। यही छ तिमीलाई मेरो शुभकामना। आजको परिस्थितिसम्म आइपुग्दा समाज अनि आफन्तबाट प्रहार हुने कैयौँ शब्दहरू छन् मेरा लागि। कति हो कति, के गरिस् त आफ्ना लागि, यही हुन्छ पहिलो प्रश्न। पछाडि फर्केर हेर्दा हुन त व्यक्तिगत आफ्ना लागि केही पनि गर्न सकेको छुइनँ। मैले आफ्नो जीवनलाई पज मोडमा राखेर परिवारको लागि गरेँ, अगाडि बढेँ। मलाई चिनाउने नै मेरो परिवार हो। बिहे गर्दैन साँच्चै, बुढी हुन लागिस् त, प्राय अर्को प्रश्नको प्रहार हुन्छ यो मलाई। बिहे गर्ने कुनै स्पेसिफिक उमेर हुँदैन कि हुन्छ? जस्तै 20 वर्षमा गर्नै पर्छ कि 22, 24, 26, 30, 35, कति त कुन उमेरमा बिहे गर्नुपर्छ? ए बाबा, हिँड्नै नसक्ने बुढी कहाँ भएको छु र म? जसरी मान्छेहरू भन्ने गर्छन् कि बुढी भइस अब त, बिहे गरेको भए कतिवटा छोराछोरी भइसक्थे अझै। के मानौ मैले बिहे बच्चा जन्माउनुको लागि मात्र गर्ने हो, मेरो आफ्नो लागि होइन। साथीहरू खिल्ली उडाउँछन्, मजाक बनाउँछन्, किन त्यो पनि बिहे नगरेर रे। मैले चाहेको भए त्यही बेला बिहे गर्न सक्थेँ म, जुन बेला मसँग सबै कुरा थियो। तर बाबाको अन्तिम वचनले मेरा हरेक पाइलाहरू यसरी रोकिदियो कि म स्वार्थी बनेर अगाडि बढ्नै सकिनँ। कि त्यो परिस्थितिमा बिहे गरेको भए आजसम्म जसरी आफ्नो परिवारप्रति आफ्नो जिम्मेवारी निभाएको छु त्यो जिम्मेवारी निभाउन सक्थेँ होला र कि दिन्थ्यो होला र समाजले मलाई त्यो जिम्मेवारी निर्वाह गर्न म विवाहित भइसकेपछि? विवाह गरेर गएको छोरीले सधैँ माइतको जिम्मेवारी उठाउँदा, साथ दिँदा मैले विवाह गरेर गएको घर बिग्रिँदैन थियो। मान्छु सबै मान्छे र घर गलत हुँदैनन्, राम्रो र नराम्रो दुवै खाले परिवार हुन्छन् समाजमा, तर असल परिवारको सङ्ख्या धेरै नै कम भएको छ। दिनरात आफ्नो घरको बुहारीले आफ्नो माइतको लागि मरिहत्ते गरेको देख्न सक्दैनन्। त्यसैले मैले मेरो ड्याडीलाई दिएको बाचाहरू निर्वाह गर्नु थियो। हो, विवाह गर्नुपर्छ, तर हतारमा होइन। हतार भयो भनेर त पक्कै होइन, उमेर जान आँट्यो भनेर त झन् पक्कै होइन। आफ्नो बाँकी जीवन जोसँग बिताउनु छ त्यो मान्छे सही हुनुपर्छ। हतारमा गरेको निर्णयले राम्रो कहिले पनि गर्दैन। ढिलो होस् तर सही होस्, राम्रो मान्छेसँग होस्। बाँकी उमेर भयो, उमेर गयो भनेर भन्नेहरू त भन्दै गर्छन्। उनीहरूलाई एउटै प्रश्न छ कि मलाई उमेर जाने ठ्याक्कै मेरो उमेर चाहिँ कति हो, कति वर्ष कटेपछि उमेर गयो भन्ने। किनकि यो समाजले त 25 कटेपछि केटी मान्छेलाई बुढो भन्ने संज्ञा दिन्छ। 40 कटेको केटा मान्छेले बिहे गर्दा उत्सव मनाइन्छ, स्याबासीको टाइटल दिइन्छ कि मानौ उसको बिहे भर्खर 20-22 वर्षको उमेरमा हुँदैछ। बस यो कुराको क्लेरिफिकेसन दिन्छ यो समाजले। जे होस्, मैले मेरो बाबाको अन्तिम सपनाहरू पुरा गर्ने मौका पाएँ। हातमा हात राखेर वचन लिनुभएको थियो कि भाइ बहिनी नउभिएसम्म, आफ्नो खुट्टामा बलियो गरी नटेकेसम्म बिहे नगर्नु भनेर। आज म सम्पूर्ण कुराहरू पुरा गर्दा आफूलाई भाग्यमानी ठानिरहेको छु। अहिले त भाइले पनि राम्रो गरिरहेको छ, बहिनीको पुरा सपोर्ट छ उसलाई। दुवैजना भएर राम्रोसँग दुःख गरिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, एकपछि अर्को गर्दै सबै सपनाहरू पुरा गर्दैछन्। मलाई थाहा थिएन कि मेरो भाइ त्यति धेरै जिम्मेवार भइसकेको छ अनि यति छिटै त्यति दुःख गर्ने मान्छे बन्छ भनेर। उनीहरूलाई सम्झेर हरेक रात यो आँखाबाट खुसीको आँसु खस्ने गर्छ, आफ्नै सन्तानले प्रगति गरे चाहिँ। आज दुवैजनाले भन्ने गर्छन्, दिदी दुःखका दिनहरू त कट्यो, अब त सुखका दिनहरू आए, तिमी किन आत्तिन्छौ, नआत्तिऊ, सब ठिक हुन्छ। अब तिमी धेरै दुःख नगर है दिदी, अब दुःख गर्ने पालो हाम्रो। तिमी हेल्दी भएर बस, खुसी भएर बस, के चाहिन्छ खुलेर भन, सकेको यो भाइले पुरा गर्छ। योभन्दा अरू के सुन्नु छ र मैले भाइ बहिनीको मुखबाट।
बहिनीको के कुरा गरौँ, जति लेखे पनि कम हुन्छ। नातामा त म उसको दिदी थिएँ, तर व्यवहारले ऊ मेरो दिदीभाइकी थिए। म होसमा नहुँदा उसले सम्हालेकी थिए। मेरो लागि मेरो आमाको दोस्रो रूप बनेकी थिए। म गलत हुँदा गल्ती सच्याएर अगाडि बढाउन लगाउँथे। जन्मले दिएको मेरो जन्मजात बेस्ट फ्रेन्ड थियो। अर्को जुनीमा पनि यही दिदीबहिनीको नाता कायम होस् भन्ने प्रार्थना छ। जीवनले बिस्तारै रङ्ग फेर्दै थियो। अझै केही कुराहरू गर्न बाँकी नै थियो। केही सपनाहरू अपुरै थिए, आँसुहरू जीवित नै थिए। समाजको त के कुरा गर्नु, जुन समाज दुःखमा हामीबाट टाढा भएको थियो त्यो समाज हाम्रो नजिक हुन खोज्दै थियो। जहाँ शक्ति त्यही भक्ति, जहाँ पैसा र सफलता त्यहाँ आफन्तको हाली मुहाली अनि छरपष्ट साथीभाइ। मैले मेरो जीवनबाट सिकेको पाठ, अरू दिन नसके पनि ती छोरीहरूलाई इज्जत दिनुपर्छ, सम्मान दिनुपर्छ। उनीहरू यी कुराहरूको हकदार छन् जसले छोरासर आफ्नो परिवारप्रति जिम्मेवारी देखाएका छन्। उनीहरूलाई जीवनमा केही गर्नलाई हतोत्साहित नगर्नु, प्रोत्साहन गर्नु। छोरी घरको इज्जत मात्र होइन, खम्बा पनि हो र परेको खण्डमा ऊ जे पनि बन्न सक्छ। सच्चा मनले जिम्मेवारी निभाएपछि दिन सबैको आउँछ। दुःख त जीवनमा सबैको हुन्छ, चाहे सानो होस् या ठुलो, तर हरेस भने खान नहुने रहेछ। आफ्नै जीवनबाट धेरै कुरा सिकेँ, बस हार खान नहुने रहेछ। अब पर्खाइ त केवल उसैको लागि थियो जसलाई भगवान्ले मेरो लागि बनाइदिएका छन्। बाँकी के चाहियो? मेरो परिवारको माया र साथ त्यही काफी नै थियो। अँध्यारो रातपछिको सुनौलो बिहानी आए झैँ हो, दुःख सधैँ रहिरहँदैन रहेछ, त्यसपछि सुख पनि आउँदो रहेछ। मलाई ईश्वरमा विश्वास लाग्न थाल्यो। ड्याडी, आज 9 वर्ष भयो हजुरले छोडेर जानुभएको पनि। आशा र विश्वास छ कि मैले तपाईँलाई दिएको बाचाहरू केही हदसम्म भए पनि पुरा गर्न कोसिस गरेँ होला भनेर। तपाईँलाई निराश गरेको छैन भन्ने विश्वास अझ पनि लिएको छु र त्यो विश्वास जुनीबाट तोड्ने छैन, कहिले निराश पार्ने छैन। आशा छ अर्को जुनीमा लामो समय लिएर आउनुहुनेछ। यो जुनी त छोटो समयको लागि हाम्रो सम्बन्ध रह्यो। अर्को जन्ममा फेरि हजुरको छोरी भएर जन्मिन पाऊँ। आशा छ फेरि भेट हुनेछ, छिट्टै हुनेछ, कहीँ कतै दीर्घकालीन रूपको लागि।